फटा मुलाहरू।
रविनजीले अस्ति नै एउटा रविनजीले अस्ति नै एउटा कार्यक्रम पहिला सुन्नु न, एउटा रविनजीले अस्ति नै एउटा कार्यक्रममा के भन्नुहुन्छ भने सबै कुरा यसरी हुन्छ, यसो गरे हुन्छ भनेर सुन्नु।
तिमीहरूले के सम्झेको मलाई? नमर्दो मुलाहरू आमाको दुध चुसेर पुग्यो नि तिमीहरूले, बाउको घुँडो चुसेर बसेको छ, ठुलो ठुलो बन्ने यहाँ बसेर।
ए बुढा, हिजो सानोबाट ठुलो भएको भन्ने कुरो आफै सोध्न पर्छ क्या लामाजी।
लामो छ ए रन्जित सर, यही हो यिनीहरू भनेको कामै हो, मोड लिने हामीलाई तल फाल्ने।
त्यो भन्ने यत्र मान्छे भन्ने त तपाईँ र
तिमीहरूको हैसियत के हो के?
हामीलाई
म खराब हो नि।
मोडमा बस्यो भनेर फाल्ने को हो तिमीहरू?
हैसियतै छैन फेरि। एउटा मार्केट बढाइदिए पनि हुन्थ्यो नि त, एउटा मार्केट बढाउँछ
हु त हेल are you?
एकछिन एक
तिमीहरूले ल, तिमीहरू यहाँ क्लब हाउसमा बढेर एउटा मार्केट ल यो बढाइदिन्छु भनेर तिमीहरूले ल आज ल।
त्यो हात टाढा
एउटा स्टक
केही छैन हैसियत, केही छैन, हैसियत केही छैन।
राखेर बोल्नु है, त्यो हात
आज मैले बढाइदिएँ।
मुढो बसेर मान्छे फालेछ।
साथीहरू, हात खुट्टा
रवि भाइ आइसक्यो है, रवि
आज मैले
टाढा टाढा राखेर बोल्नु होला है।
भाइ आइसक्यो, अलिकति बिस्तारै बोल्नुहोस्, बिस्तारै।
बढाइदिएको हो।
के रमाइलो गरेको तिमीहरूको?
आज चाहिँ मैले बढाइदिएको।
हात
के यो ऊ हो रमाइलो गरेको?
हिजो
चर्को चर्को
हात
ओ लामा एकछिन एकछिन।
परेर मै बाँदर हो, मेरो पुच्छर लामो
हात खुट्टा अलिक
फटा मुलाहरू।
भन्ने काम नगर्नुहोस्
टाढा टाढा राखेर बोल्नु होला है, हात खुट्टा अलिक टाढा टाढा राखेर।
ओ लामाजी,
यो लामा दाले चाहिँ तलमाथि धेरै गर्नुपर्ने भयो, भएन यस्तो
खेलाउन सम्झेको तिमीहरूले हामीलाई?
नजिक नजिक नबोल्नु
गोरु
तालले त।
होला है।
कुखुरा हालिदियो अनि म
अगाडि आइज न, अगाडि आइज, तिमीहरूको मुला घाँटी घाँटी छिनालिदिन्छु म।
ए ल।
लामा काटिदिनु पर्ला।
फटा मुलाहरू।
अरुणजी, कसैलाई पढ्न नदिनु है, तपाईँ बाहेक कसैलाई पढ्न नदिनु है।
कसैले नदिनु है अरुणजी, यो मुलाहरू
कसैलाई पनि नदिनु।
यस्तो यस्तो हुन्छ के पहिला सुन्नु सुन्नु।
फटा मुलाहरूले एकदम गर्यो। तिमीहरू अराजक तत्त्वहरू यिनीहरूले हो।
बैलघारी मे क्या राम्री
एकछिन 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 है, एकैछिन
8 बजे दिन्छु म,
देखिन्थ्यौ।
दाजु, एकछिन एकछिन सुन्नुहोस् त तपाईँहरू,
8 बजे दिन्छु, 8 बजे दिन्छु। 5 मिनट बाँकी छ,
ए अरुणजी,
एकैछिन सुन्नुहोस्।
5 मिनटमा।
ए अरुणजी सुन्नु त, बैलघारी मे क्या राम्री देखिन्थ्यौ लाल सारी मे भने जस्तै छ क्या यो क्लब हाउस भनेको।
तिमीहरूको बाउको बिर्ता हो यो क्लब हाउस भनेको? फटा मुलाहरू। तिमीहरूको बाउको बिर्ता हो यो क्लब हाउस?
ए यो गीत नबजाउनु न यार।
ए अरुण सर, रुम क्याप्चर गरेको हो हजुरले? मेरो अरुण भाइले रुम क्याप्चर गरेको सायद।
ठिक छ ठिक छ अरुणजी भयो, एकछिन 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 एकछिन। यिनीहरू को भने यिनीहरू who the hell are this guys?
यो गीत नबजाउनु न यार, को हो यार? ओ अरुण दाइ फालिदिनु तल यार।
के खेलाउन सम्झेछ?
गीत बजाउनलाई फालिदियो।
फटा मुलाहरू।
ओ लामा दाइ, तपाईँले कसलाई भने हो?
सर, म्युजिक बन्द गरौँ, एक एकजना बोलौँ, झगडा गर्ने एक एकजना गरौँ।
त मुलाहरू नि केही पनि होइन त मुलाहरू। क्लब क्लब हाउसमा आएको कति
ओ लामा दाइ,
को म्युजिक
वर्ष भयो तिमीहरू भन त?
ओ अरुण लामा दाइ, तपाईँले ए यार।
हामी आएको 5 वर्ष जबदेखि क्लब हाउसमा आएको छ नि त्यतिखेरदेखि चाहिँ हामीले नि ऊ बेलामा धेरै रुम चलाएर बस्या हो।
ओ अरुण दाइ म्युट हान न यार।
तिमीहरू के सम्झेछ खाते मुलाहरू?
ए बोल्ने ठाउँ भयो भने त म त ल म त म त सुतेँ हजुरहरू ल नमस्कार नमस्कार।
ए यार,
यो लामा दाइले कसलाई
बोल्ने ठाउँ
के गरेको यो? के एकछिन है, एकछिन।
छाडिदिनु भने?
हाम्रो बाग्लुङ दाई मात्रै बोल्नु त, अरू कोही नबोल्नु ल। अघि बोल्न पाउनु भएको छैन दाई तपाईँले, लु बोल्नु, तपाईँको लागि यहाँ रुमै खोल्नु ल।
ओ फटा फटा तिमीहरू नबोल, धेरै मान्छे सन्काउने यो गर्ने काम नगर मुला।
तपाईँले कसलाई फटा भने हो लामा दाइ?
लामा दाइ कति बोले?
त मलाई घुमाउँदै नि फटा हो मान्छे।
यो लामा फेरि किन बिच्केको फेरि लामा किन?
चुप लाग्नु नि।
कोही ओ लामा दाइ, तपाईँले कसलाई
ल ल ल ल ल हेर ल।
मान्छे बजाउने जुदाउने काम गरेको छ, यताउति भनेको छ।
फटा भने दाइ? कसलाई भने, कसलाई भने लामा दाइ तपाईँले?
रमाइलो रमाइलो छ लाइफ, लाइफ रमाइलो लाग्छ।
रमाइलो त लाग्छ त।
लास्टै कराउने।
फटा मुलाहरू सब फटा आउँछ कि यहाँ त।
ए प्रफिट भाइ यार, प्रफिट भाइ
कसलाई भने हो भने
ल
एकछिन लामाजीलाई
कि फटा
म गएँ, म आउँदिनँ
ढ्याङ्ग्रो
कसलाई भने हो?
भोलिदेखि क्लब हाउस आउँदै आउँदिनँ ल, यो सब फटै फटाको हाउस रहेछ होइन।
ठोटाउनु दिनु न।
नयाँ now नयाँ now नयाँ now.
Arunji होइन, मैले एकदम उ गरेँ।
यो क्लब हाउसमा चाहिँ अब हामीले चाहिँ निर पाण्डे र will डाम्नोको म्युट
म यो मान्छे
रञ्जित सरको म्युट गर्नुभयो,
लगाइदिने,
फाल्ने
रञ्जित
अनि त्यसपछि यो
गरेको छ,
सर म्युट गर्नु।
रन्जित लामा र एलेक्सको, रन्जित लामा र एलेक्सको चाहिँ म्युट लगाइदिने हामीले।
तान्ने गरेको छ, तिमीहरू खेलाउन हामी मान्छे चिनाएको छ तिमीहरूले?
कसले गीत बजाएको? कसले गीत बजाएको यहाँ?
यो गीत बजाउनलाई फालौँ त।
यो रबिन सर हो, रबिन सर।
ओहो, को हो
ए के गरेको यो?
फालिदिउँ तल
कुन चोरले गीत बजाएको?
म्युट गर न, म्युट गर न, के गरेको?
फालिदिउँ त, फालिदिउँ दाइ।
एकछिन ढ्याङ्ग्रो ठटाउनु दिनु न यार लामाजीलाई।
फालिदिउँ न राई भाइ, के यार तपाईँ?
ए फालौँ न यार।
लामाजीलाई एकछिन ढ्याङ्ग्रो ठटाउनु दिउँ न यार।
ल लामाजीको पालो, लामाजी।
ओ लामा दाइ, तपाईँले कसलाई फटा भने भन्नुहोस् त।
लामालाई नि फालिदिए यार, यस्तोले हुन्छ नि लामै
होइन,
कसले फाल्यो हौ
छैन।
कसैले फालेको छैन
लामा दाइ होइन,
लामालाई फेरि यार?
है।
नफालौँ न यार।
कसैले कसैलाई फालेको छैन है, मैले फालेको छैन।
कति बोले त भने?
हाम्रो एक दाइले मैले भर्खर मोडिदिएको छु। कसैले कसैलाई फालेको छैन।
ए बुढाले बुढाले रहेछ नि, त्यसो भने बुढाले रहेछ।
कसैले कसैलाई फालेको छैन। एक दाइले कहिले पनि जिन्दगीमा
ल ल ल, आजको
अनि
कसैलाई पनि
डन एकराज दाई, आजको डन एकराज दाई।
यसरी त अब एलेक्स दाई
ऊ आफै गएको।
आफ्नो पनि जान सक्छ, लु छोडिदिनु।
एकराज दाइले कसैलाई फाल्दैनन्।
पालै भएन, गयो गयो।
लामा दाइ आफै गएको, हामी दुईजना मात्रै बढ्छौँ अहिले।
रन्जित लामा, रन्जित लामा डराएरै भाग्या हो है आज।
त्यो लामा लास्टै बोल्ने।
बोल्नु नसकेर डराएर भाग्या हो रन्जित लामा। ल।
त्यो लामा लास्टै बोल्ने हो।
मलाई पनि त्यस्तो लाग्यो यार, धेरै दिन पछि आएका, अब झन् प्रफिट भाइ आयो, लामा भागे यार। किन भागे यार?
त्यो लामा बढी बोल्ने।
म छु, आउनुहोस् आउनुहोस् लामाजी, म छु
ए
अनि भोलिको
हजुरको साथमा।
श्यामजी एकछिन।
तपाईँहरूलाई एउटा खबर के हो? भोलि 4:28को भूकम्प चाहिँ एकदम ठुलो भन्ने कुरा न्युजमा एकदम व्यापक भाइरल भइरहेको छ।
त्यो बाहिर यस्तो म त के अरे के अरे एलेक्सजी, मैले त बाहिर बाहिर टेन्ट हालेर बसिरहेको छु त्यही अघि नै न्युज
यसमा हजुरहरूले के भन्न चाहनुहुन्छ सर?
Where is Lama?
सुनेर।
Where is Lama? Lama Lama मोडिदिन्छु। Where is Lama?
अँ भाइ के छ तिम्रो?
लामा लामा मोडिदिन्छु।
अँ भाइ हालखबर के छ?
ठिक छ, म त टेन्ट लगाएर भोलि बिहान भूकम्प आउँछ भनेर।
होइन, त्यस्तो टेन्ट लाउनु त पर्दैन तैपनि अब अलिकति आफू चनाखो भयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब मरियो भने त मरियो त दाइ, मरियो भने त मरियो त दाइ यार यो।
म चाहिँ नि 4 बजेर 28 मिनट भनेपछि 4 बजेको अलार्म लगाएर बाहिर निक्ले पनि 28 मिनट आधा घन्टा बाहिर निक्लेर बस्यो।
ए भोलि के मार्केट छैन, केही भएन भूकम्प आयो नि।
हो सही।
एकछिन नबोल्नु र हाम्रो बाग्लुङ दाईलाई बोल्न दिनु, अघि बोल्न पाएन भनेर रुमै इन्ड गरे। ल बाग्लुङ दाई लु राख्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, कसैले बोल्यो भने तल झारिदिनुहोस्।
लामा खोइ, म लामालाई मोड दिन्छु है लामा।
ए
ए लामा भागिसक्यो क्या छोड्दै।
ए ठन्डा सर एकछिन नबोल्नु न। अँ बाग्लुङ दाई के अरे?
ए हजुर श्रीमनारायण।
नारायण गुरुले बोल्नुहोस्।
यस्तो हो क्या, अब मास्टर रुम भन्ने केटाहरूलाई सिकाउनु त पर्यो नि, परेन र?
आजको मोड भनेको बागलुङ्गे दाई र लामा मात्रै, अरू कोही पनि होइन।
होइन, हाम्रो घुमन्तीजीलाई त फटा भनेर भनिदिइसके लामाजीले। फटाक होइन, तपाईँको नाम फटा
त म त विष्णु सर म फटै हो कि ल म बाग्लुङ दाईको कुरा सुन्न खोजेँ, अहिले बोल्न दिएनन् केटाहरूले यार, यस्तो तालले हुन्छ।
बोल्न पर्यो नि बागलुङे दाइ। माग्या मागै नि टाइम माग्या मागे गर्ने, बोल भन्दा नबोल्ने बागलुङे दाइ के हो यार?
होइन।
बोल्न दिनु पऱ्यो गऱ्यो, अनि त्यत्तिकै क्याच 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 गरेर अनि बुढीले कराए जस्तै गरेर अनि बोल्न
बोल्नु न, बोल्नु सर, बोल्नु त, बोल्नु त,
ए बोल्नु न ए बाग्लुङ दाई,
मलाई के सुनिन्छ र?
ल बोल्नु त, हजुरको कुरा के हो ल?
एलेक्स बोलेको बोल्नु, हजुर बोल्नु।
अब कसैलाई ल।
हजुरलाई कसले बोल्न रोक्यो भने मैले कारवाही गरिदिन्छु। ल बोल्नु, के के बोल्नु
ल
मैले रोकेँ भने के
सर?
ल ल ल ल, यस गरौँ हुन्छ।
गर्नुहुन्छ दाइ तपाईँ?
यस्तो अब बुवा बुढा हुनुभयो भनेर छोरालाई माया नगरेर हुन्छ र? अब डिग्री पास गरेका मान्छेले पहिला पहिला 8 कक्षा पास गरेका मान्छेले केटाकेटीलाई पढाए, अनि मेरो केटाकेटी चाहिँ टाठो भएन भनेर हुन्छ र? हिजोको सिस्टम जे थियो त्यही अनुसार गर्ने हो सबैले। अब सेयर मार्केटमा हामीले जानेका छैनौँ, हामी केटारी हो। तपाईँहरूले सिकाउनुपर्छ, सिकाउनुहोस्। अब फन्डामेन्टल के हो, टेक्निकल के हो भन्ने कुरो हामीलाई केही पनि थाहा छैन। तपाईँहरूले सिकाउँदै गर्दाखेरि हामीले सिक्दै गर्ने हो। यो क्लासमा चाहिँ हामी अहिले पत्रकार जस्तो भइयो हेर्नुहोस्। अब तपाईँहरूले चाहिँ हामीलाई पत्रकार बनाउने हो कि फेरि त्यही अर्को ठाउँमा लगेर जेलमा राख्ने हो कि कहीँ लगेर फाल्ने हो कि के गर्ने हो, तपाईँहरूको जिम्मा छ। हेर्नुहोस्, तपाईँहरूले सेयर गर्नुभयो भने हामी चाहिँ माथि गइन्छ जस्तो लाग्छ मलाई। मलाई त त्यो केही पनि थाहा छैन। अब हजुरहरूको केही यताउति छ भने मैले
होइन दाइ, बाग्लुङ दाइ हजुर त माथि धेरै माथि गइसक्नुभयो, किनकि हामीले धेरै तपाईँहरूलाई आदर पनि गरेको तपाईँलाई। तपाईँ धेरै माथि गयो जस्तो लाग्छ दाइ अहिले त मैले होइन एलेक्सले भन्दा।
तल जाने भनेको त एलेक्स दाइ मात्रै हो।
म मात्रै हो, हामी मात्रै हो तल जाने त, रिस्क बिहोर्नु त हामी मात्रै हो।
होइन।
तपाईँहरू त प्रफिट कमाउने होइन, अनि बेच्ने मात्रै त हो नि हजुर, हामी रिस्क।
अनि आज बिहान दाइ समीर घिसिङ आइरहेको थियो होइन, उता इटहरीतिरको समीर घिसिङ।
मेरो एउटा के सुन्नु यसलाई चाहिँ
अनि।
ल आजको मोड भनेको एलेक्स दाई है, आजको मोड भनेको एलेक्स दाई अनि हाम्रो
भन्नु नि यो के अरे सबै
अनि अनि बाग्लुङ दाई अब जोशी के गर्ने त?
एकराज दाई, बागलुङ्गे दाई।
500 पनि नागो बेच्ने कि राख्ने हो? बाग्लुङ दाईसँग सोधेको मैले।
मैले 230 किनेर अस्ति नै 400 कति पुग्ने होला बेचेको। अब जो जसले जे जे गर्नुभयो त्यसै गर्नु होला।
57, 457 बेचेको तपाईँले।
मैले त दुई एक वर्ष होइन 18 महिना पालेको त्यो जोशी भन्ने जात।
गोविन्द सर, म चाहिँ भोलि बेच्ने हो है।
कुरा के
मैले चाहिँ भोलि बेच्ने हो सर जोशी। म झुट कुरा बोल्दिनँ तपाईँलाई।
यसलाई सुरु, यसलाई सुरु मभन्दा
होइन, मैले भोलि बेच्ने हो किनकि मैले हेर्नेको मैले तपाईँको जोशी किनेको कति रुपियाँदेखि भने त्यो भनेको जिएसलाई थाहा छ, जिएसलाई पुरै थाहा छ होइन।
यसलाई सुरु,
मैले किन्दा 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 थाकेर है, अनि मैले त्यसपछि त्यो छोडिदिएर अनि म अर्को एकेजेसिएलमा लागेँ।
ए तपाईँ पढे
अनि त्यसपछि न्यादीमा त्यस्तै लागेँ। न्यादी पनि राम्रै छ अहिले मलाई, न्यादी पनि राम्रो छ।
यसलाई सुरु,
एकेजेसिएल त्यति राम्रो छैन सर, एकेजेसिएल त्यति राम्रो छैन, न्यादी चाहिँ राम्रै छ, जोशी पनि राम्रै छ हाइड्रोमा।
यसलाई सुरु, यसलाई सुरु।
उम्, उम्।
ए रबिन सरलाई मैले सानो प्रश्न सोध्नु थियो, सोधौँ? यसलाई सुरु मोबाइल सुन्ने राम्रो भयो।
तपाईँको सोध्नु न, आज दिने तपाईँको दाइ, तपाईँ अरूलाई बोलिदिए भन्नु न।
अनलाइन
ए रबिन सर नमस्कार।
अनि त्यो झिक त
रबिन सर माथि हुनुहुन्छ?
हो।
रबिन सर माथि हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ दाइ, भन्नु न।
होइन, अँ नभनेसम्म त बोलेको त खेर जान्छ नि।
ए भाउजू, एलेक्सलाई ठोक है, ठोक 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 भाउजू, ठोक।
ऊ एउटा चाँडो रहेछ। यो
भएन कि यो के अरे हाम्रो एलेक्स दाइलाई भाउजूले।
ए अरुणजी, मैले त्यो मोड चाहिँ अफ गर्न चाहँदैन, हजुरले गरिदिनु है उहाँ उसको एलएससीको।
अँ भाउजू, भाउजू एलेक्स दालाई ठोक है।
तपाईँले कडा क्वेसन सोध्नुहुन्छ भने रबिन सर जानुभयो यहाँबाट।
अनि बागलुङ दाइ सुन्तला टिपेर भ्याउनु भयो?
ए एउटा बुटो छ हेर्नुहोस्। अब यताउति चोर्दा चोर्दै अलिअलि सकिन्छन्, खाना खाँदै अलिअलि सकिन्छन्।
सुन्तला टिपेर भ्याउनु भयो?
अब त सकियो होला, घर गएकै छैन।
सुन सुन हो ए त्यही त सुन्तला टिपेर भ्याउनु भएपछि अब टिपेर भ्याएँ भन्नुहोस्, अरूलाई चान्स दिनुहोस्। मलाई बोल्नै दिएन भन्नुहुन्छ, 30 सेकेन्ड माग्नुहुन्छ, पन्ध्र बिस मिनट भइसक्यो।
ल ल हजुर बोल्नु ल। म यो बोल्ने वातावरणै हुन्छ, मार्केट बढाउनलाई बोल्ने वातावरण
ल ल, लामा लामा आए, फन्डाराम सर लामा आए, लामा आएर आफै गएर चाहिँ ल आए आए लामा आए।
अब यो चाहिँ यो।
होइन, म चाहिँ आफै गएको हो। मेरो यहाँ घर तपाईँहरू मात्र मेरो परिवार होइन नि त, मेरो आफ्नै परिवार होइन। तपाईँहरूको चाहिँ नि औकात के मलाई तल फाल्ने झार्ने? तपाईँहरू खेलाउन जस्तो लाग्छ तपाईँहरू?
लामा यहाँ माधव सर आउनु, माधव सरसित म बोल्छु एकैछिन पर्खनु त। तपाईँ नबोल्नु है। माधव सर नमस्कार, माथि हुनुहुन्छ? बोल्न मिल्छ भने बोल्नु पऱ्यो।
सुन्नुहोस्।
यो म खराब हो कि अरू खराब हुन् कुन्नि, मैले त मेसै पाएन यार, मै खराब होला हुन् त है। माधव सर हुनुहुन्छ माथि?
सोध्नु न तपाईँ खालि सोधिरहनुहुन्छ, सोध्नु न।
के भने? ओ बागलुङ दाइ, के भनेको?
होइन।
यिनीहरू क्लब हाँसो भनेको हिजो अस्ति आएको, हामी भनेको सुरुदेखि आएको है। यिनीहरूले हामीलाई हेप्न मिल्दैन। यो हिजो आएको फटाहरूले चाहिँ हामीलाई तल फार्ने झार्ने यस्ता यस्ता अवस्था हामीले पनि ऊ आज 2022मा त्यही चलाउँदै आएको थियो कि।
ए लामाजी, बा बुढा भयो भने त फाल्न मिल्दैन के। अब त्यो के गर्नुहुन्छ त, बालाई त स्याहार गर्नुपर्छ नि।
ए लामा सर, हामी छौँ होइन।
बालाई स्याहार नगर्ने भने त छोराछोरी त त्यतै सकिन्छन् नि।
यिनीहरूले फालेर यिनीहरूले होइन जिन्दगीमा पैसै कमाउनै सक्दैन। म डाइरेक्ट लेखेर लिएर राख्नु एलेक्सले भने नि पैसा कमाउन पनि सक्दैन यिनीहरूले।
पैसा कमाउने ठुलो कुरा होइन के। यिनीहरू
मान्छेलाई एउटा के बनाउने हो भने गाली मात्र गर्न सक्छ।
यिनीहरू दुई कौडीका मान्छेहरू
तपाईँलाई गाली गर्ने, मलाई गाली गर्ने, अरू मान्छेलाई गाली गर्ने भन्दा उनीहरूको अरू केही पाटै छैन।
हो दाइ। हो त दाइ, दुई कौडीका मान्छेहरूले अरूले चाहिँ नि यस के अरे दुई रुपियाँ कमायो भने डाहा गर्छन् के दाइ यहाँ। यो नेपाली समाज भनेको एकदम विषालु समाज हो होइन। यिनीहरू एकदम अरूले अरूले कमायो भने खुट्टा तान्ने, अरूले गुमायो भने रमाउने, ताली बजाउने यस्ता फटाहरू छन् के।
लामा लामाजी लास्टै डायलग दिनुभयो यार, म त गएँ अब म बस्दिनँ अब यहाँ गएँ म।
ए तपाईँ पनि फटा हो, तपाईँ पनि फटा हो।
ए भन्न।
मान्छे जुदाउने बजाउने नगर्नुहोस् के।
होइन, घुमन्ते सर फटा सबैलाई थाहा छ लामा सर।
मेरो नामै मेरो नामै फटाएको छ हेर्नु त त्यहाँ।
होइन घुमन्तेजी,
घुमन्ते सर फटा भन्ने कुरा सबैलाई थाहा छ है।
तपाईँ साँच्चै भनेको
होइन, मलाई नि थाहा, मैले त
एलेक्स फटाहा हो भन्ने सबैलाई
सबभन्दा विषालु चाहिँ लामा।
कतिचोटि भने त फटा नम्बर एक फटा हो।
त्यो काम नगर्नुहोस् घुमन्तेजी, मान्छे जुदाउने बजाउने काम नगर्नुहोस्
हो ल, म त सुतेँ सुतेँ,
होइन, घुमन्ते सर
के।
ल म सकेन।
नम्बर एक फटा हो, तर घुमन्ते सर भनेको चाहिँ एउटा फेरि कस्तो भने मान्छेलाई टाइमिङमा ल्याइदिनु पनि ल्याइदिन्छ घुमन्ते सरले, कहिलेकाहीँ टाइमिङमा पनि
ओए हजुरहरूसित सकेन सकेन।
होइन घुमन्ते, मान्छे बजाउने जुदाउने काम नगर्नुहोस् के।
ल्याइदिन्छ।
तपाईँ साँच्चै भनेको, मैले मनदेखि भनेको है घुमन्तेजी, मान्छेले उचाल्ने पछार्ने काम।
मैले मैले त्यो सरले तपाईँको अगाडि बोल्न के जरुरी थियो भने क्या मैले भने त्यो कुरा त्यो हो कि मेरो चाहिँ अब विमल
होइन हामी
ल मलाई मोडरेटर मैले रियासिसलाई दिएँ, म रियासिसलाई दिएँ,
सरले त यो लामाजी कति ल्याङ गरेको।
घुम।
म सुतेँ। ल गुड नाइट सबैको, जय होस्।
यार कहिले के मिस्टेक।
को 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 जयोस् भन्ने मान्छेको?
ल ल,
होइन, यस्तो मैले रियासिसलाई मोडरेटर दिएँ।
बाग्लुङ्गे दाइ, ल गुड नाइट है, गुड नाइट। म 10 बजीतिर आउँछु है।
होइन घुमन्तेजी,
घुमन्ते दाईलाई किन
अँ, See you again.
हामी सबै
डिसाने लामा दाई? घुमन्ते दाईलाई किन डिसाने? जे भयो नि यहाँ बोल्ने मान्छे।
होइन हामी सबै एक दिन मर्नुपर्छ। त्यो मान्छे जुदाएर बजाएर के हुन्छ?
कहाँ जुधाउनु भएको छैन, अहिले गरेकै छैन, त्यस्तो केही गरेकै छैन, किन डिसाने?
के फाइदा? के फाइदा मिल्छ? होइन, अहिले पो गरेको छैन, धेरैचोटि गरेको छ कि उहाँले त्यस्तो त्यस्तो गर्नु।
आजको मोड भनेको चाहिँ लामा दाई हो है।
होइन, मलाई नराख्नुहोस्, हाम्रो दुईजना।
ओके।
यो माथि सबै मोडहरू चोर भनेको छ होइन, पाँचजनामा चोर को पहिला फिक्स गराउनु है।
No no no.
ला म भागेँ, म बस्दिनँ, म त होइन है चोर, यही बाँकी चारजना हो।
You go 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 रियासिस, you go, you go down.
यो फिक्स गर्नु है तपाईँ पाँचजना।
त्यो होला प्रफिटै हो जस्तो लाग्यो होइन।
Topic.
तपाईँहरू पाँचजना
आजको टपिक
यो प्रफिट
मिलेर
भनेको मोडहरू।
डाम्लोलाई जिन्दगीमा नआउने गरेर म।
पाँचजनामा।
भोटा फटालेर मात्रै ट्रेडर हुन सकिन्छ। यो सजिलै ट्रेडर र सक्सेस हुन सकिँदैन।
सर, आज आउनु मिल्ने हो कि माथि? के छ अवस्था? कि कमेन्ट हान्नु पर्यो कि माथि आउनु पर्यो सर?
मा- मार्दै गएर मेरो त स्ट्राटेजी एकदम क्लियर छ।
भन्नु न, स्ट्राटेजी सबैलाई भन्नु पर्यो।
धेरैवटा हाइड्रो पावरहरू यसपालि 5,000 र थोरै हाइड्रो पावरहरू 10,000 जान्छ भन्नेमा मार्क दाई र म चाहिँ क्लियर छ।
राम्रो। हाइड्रो 5,000 पुग्दा त अरू त सबै जाला नि, ब्याङ्क जाला, माइक्रो फाइनेन्स जाला, फाइनेन्स जाला, होइन, होटल सेक्टर जाला।
चान्स छैन, चान्सै छैन। यो बारेमा पनि दिपेन दाईले बोल्नु भएको छ। एनसिसी ब्याङ्क चाहिँ 600 रुपियाँ थियो अरे है, अहिले मर्ज भएर 200 आयो अरे। अब एनसिसी ब्याङ्क चाहिँ केबिएल कि कोसँग मर्ज भएको रहेछ है। त्यो फेरि 600 पुग्दाखेरि चाहिँ अनि हाम्रो नेप्से चाहिँ 10,000 पुग्नुपर्छ अरे। त्यो चाहिँ अहिलेको टाइममा पोसिबल छैन।
हेर्दै जाउँ, मार्केटले आफ्नो रूप आफै देखाउँछ। मार्केटलाई हामी अनुकूल लान सकिन्न, मार्केटको अनुकूल हामी हिँड्नुपर्छ। नागरिक लगानी कोषले साधारण सभा गर्ने 13% लाभांश पारित गर्ने साधारण सभाबाट 13% नागरिक लगानी कोषले घोषणा गरेछ। पैसा धेरै भएपछि ब्याङ्किङ प्रणालीबाट 40 अर्ब खिच्दै राष्ट्र बैङ्क। पैसा फालाफाल छ है, राष्ट्र ब्याङ्कले खिच्या खिची छ, फेरि 40 अर्ब खिच्दैछ। अब यसको लागि के गर्नु पर्यो? स्टक मार्केटमा लोन बढ्नु पर्यो, लोन बढाउनु पर्यो। त्यो भएपछि जति स्टक मार्केटमा चाहिँ लोन बढाउन सक्यो सेयर बजार त्यति मजबुत हुँदै अगाडि बढ्छ। यो राष्ट्र ब्याङ्कले घरिघरि पैसा खिच्नु पनि पर्दैन।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ सर, ठिक छ। के छ तपाईँको हालखबर?
ठिक छ सर।
मैले त्यो मोड दिन जानेकै छैन भाइ।
आमामामा हिरोको उपस्थिति भयो यार।
मैले मोड कहिले दिन्न।
होइन, नदिनु सर, ओके।
मैले त्यो त्यो के अरे त्यो ऊ गर्नै जाने छैन त भाइ।
ए ओम प्रकाश दादा आएको छ, सबैजना केटेर घुम्न हौ।
के अरे के भन्छ त्यो,
ओम दादा आएको छ, ओम दाजुलाई भाउ दिनु।
मैले त्यो रुम इन गर्नु पनि जानेर पनि जाने छैन।
ओके।
हुन्छ, आज अलिकति मार्केट बढ्ने नै थियो। मङ्गलबार अलिकति सेलिङ पनि कम हुन्छ। अब आइतबारको सेयर पनि बल्ल आज आएको हुन्छ। मङ्गलबार आज बेच्न पाउँदैन थियो। अब बिहिबारको मार्केटलाई हेरेर अनि ग्रिन क्यान्डल भ्यालिड हुँदै गयो भने चाहिँ मार्केट फर्किन लागेको रूपमा बुझौँला। अब बिहिबार कस्तो देखाउँछ। अब सुरुमा त राम्रै अङ्कले मार्केट बढिरहेको थियो, पछि चाहिँ भोल्युमसहित घट्यो कि अलिकति करेक्सन आयो, भोल्युमसहित करेक्सन आयो।
न्युजहरू पनि हो, न्युज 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 पनि न्युज पनि आइरहेछ के अरे, त्यो सरकार ढल्ने न्युज पनि त्यो फेक हो भन्ने जस्तो कुराहरू, त्यसपछि अब जति अँ,
त्यो त अब यस्तो छ, त्यो कुनै आधिकारिक न्युज पनि छैन होइन। सरकारमा त्यस्तो वैमनस्यता भएको खटपट आएको केही कुरा पनि छैन। अब प्रायोजित न्युजहरू छन्, त्यो न्युजले त कुनै अर्थै राख्दैन होइन।
हजुर हजुर। अँ।
अनि दुई ठुला दलको संयन्त्र बनाउने भन्ने कुरा महामन्त्री गगन थापाले पनि हिजो भन्नुभएको थियो। सरकार ढल्ने ढल्दैछ भन्ने यिनी त वाहियात कुराहरू हुन्। अब एकदम आधिकारिक रूपमा जबसम्म ढल्दैन तबसम्म यो त 3 महिनादेखि सरकार ढल्या ढली ढल्या ढली ढल्या ढली ढल्छ भन्या भने भन्या भने भयो होइन। त्यो ती सबै वाहियात कुराहरू हुन्, त्यस्तो केही पनि छैन अहिले।
यस्तो के अहिलेको यो लगानीकर्ताहरू यो झन् सर्ट टर्म ट्रेडरवाला साथीहरू चाहिँ एकदम अफवाहको भरमा पनि लाग्ने कि यत्तिकै यो फेक न्युजलाई पनि आधार मान्ने अनि त्यत्तिकै चलिरहने कि।
त्यो म्याच्योर छ, लगानीकर्ताहरू अलि म्याच्योर नभएको कारणले हो कि त्यो भनेको लय लयमा लगानी गर्ने, अलिअलि नबुझी लगानी गर्ने, न्युजहरू पनि नहेर्ने होइन, फेक न्युजहरू के हो, एउटा स्ट्याटस फेसबुकमा हालेको पोस्टको भरमा अनि बाइसेल डिसिसन गर्ने, त्यस्तो भएर यस्तो हुन्छ कि।
एकदम म्याच्योर भएको हो। हो, एकदम हो सर।
अब सरकार ढल्ने भन्ने त त्यो कहाँ केही नै छैन नि अहिले, कहाँ त्यसै सरकार ढल्छ। अब एमाले सरकार ढाल्ने कुरो भएन, आफै प्रधानमन्त्री छ। काङ्ग्रेसले किन सरकार ढाल्छ? अब गृहमन्त्री आफैसँग छ, अनि परराष्ट्र मन्त्री पार्टी सभापतिकै श्रीमती छ।
हो त।
अब काङ्ग्रेसले किन सरकार ढाल्छ? एमाले आफै सरकारमा प्रधानमन्त्री चाहिँ ढाल्ने कुरो भएन। ठुलै वैमनस्यता आउनु पर्यो होइन, कुनै दुई पार्टीको एकदमै ठुलै बिग इस्यु नआएसम्म त सरकार ढल्ने भन्ने कुरै आउँदैन।
हो त, ढाल्ने कुरै भएन। हजुर हजुर।
त्यस्तो इस्यु आउने केही देखिएकै छैन नि। त्यो एउटा बिआरआईको हो, त्यो पनि लगभग टरिसकेको छ त्यो कुरा, अरू केही छैन इस्यु। सरकार ढल्ने भन्दा पनि पुस मसान्तको सेलिङको कुरा हो होइन, सरकारको कुरा केही छैन। त्यसले चाहिँ अब मार्केट घट्ने भन्ने छैन। त्यो हल्ला चाहिँ मार्केटले अब पचाइसकेको अवस्था हो सर।
अब पुस मसान्तको लागि त बढ्ने होला नि सर, होइन र?
पुस मसान्तमा अलिकति पैसाको जो गर्नुपर्ने हुन्छ, त्यसको लागि बेच्नलाई पनि त बढाएर बेच्छ नि त होइन।
हो हो, त्यही भएर पुस मसान्तको लागि अहिले बढाएको।
लो लो रेटमा तल बेच्दैन अलिकति।
हजुर।
अब यो बेलामा हामीहरू अलिकति चलाक भएर बढाएर बेच्नलाई माथि जाँदा हामी पनि अलिकति केही पर्सेन्ट पैसा निकालेर फेरि सस्तोमा किन्न सक्छौँ। मार्केट बढ्न त बढ्ने नै हो, माथि नै जाने हो। अब पुसको सेलिङ आयो भने पनि मागबाट बढ्ने हो होइन।
मलाई चाहिँ मलाई चाहिँ के लाग्छ, हजुर, अब मलाई चाहिँ के लागिरहेछ भने अबको विक भनौँ, अब बिहिबार मात्र छ र नेक्स्ट सन्डेदेखि एक दिन 15 गते बिदा छ, त्यो र 21 गतेसम्म चाहिँ मलाई चाहिँ बढ्छ जस्तो लाग्छ कि मार्केट चाहिँ यो निकाल्नको लागि भए पनि बढाएर नै अनि सेल गरेर निक्लिने अवस्था चाहिँ मलाई चाहिँ त्यो मेरो अनुभवले त्यो चाहिँ देखाइरहेछ।
हो।
अब हजुरलाई कस्तो लाग्छ?
एकदमै त्यही हो, त्यही हो, एकदम त्यही हो।
अनि त्यसपछि त्यसपछि
बढाउनलाई केही पैसा निकाल्नलाई, केही पैसा निकाल्न बेच्नको लागि पनि मार्केट बढाउँछन्।
हजुर।
त्यो बेलामा हामी पनि 10-20% निकाल्न सक्छौँ होइन।
अँ,
अब लगानीकर्ताहरू अहिले यस्तो एग्रेसिभ छ कि अब माउलीको एफपिओ निकाले, एफपिओमा 52 गुणा बढी आवेदन परेको छ। मान्छेहरू लगानीमा सेयरमा अलिकति झुमिएको छ, आकर्षित भएको छ सेयर बजारमा अलिकति।
हजुर।
गाउँ गाउँमा पनि भित्रभित्र अलि किसान वर्ग, व्यापारी वर्ग धेरैले सेयर भनेको के हो, कसरी लगानी गर्ने भन्ने सिक्ने भइरहेछ नि त होइन। एउटा एफपिओमा 52 गुणा बढी आवेदन हुनु भनेको त लगानीकर्ताहरू सक्रिय भइरहेको छ कि। त्यो भएर यो सेक्टर चाहिँ भविष्य एकदमै राम्रो छ। तर यति भन्दैमा हामीहरू अलिकति इन्भेस्ट गर्दा होइन, लगानी गर्दा चाहिँ हामी अलिक चलाक भएरै लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि जीवन बिमा कम्पनीले पनि एकदमै व्यवसाय वृद्धि गरेर 6% बढाएको छ। गत वर्षको मङ्सिरमा भन्दा यो मङ्सिरमा 6% ग्रोथ गरेको छ। यसरी प्रिमियम कलेक्सन गरेको छ सबैतिर। अब ब्याङ्कहरूको रिपोर्ट पनि अब यो त्रैमासिक अब आउने रिपोर्ट राम्रै आउँछ होला। अनि त्यसपछि अर्धवार्षिक समीक्षा आउँछ राष्ट्र ब्याङ्कको, त्यो पनि केही न केही यसपालि राम्रै आउला। नेगेटिभ केही पनि छैन मार्केटमा, नेगेटिभ हुनुपर्ने कुरा। अलिकति त्यही हो, प्यानिक बनाउनको लागि सरकार गिर्दैछ गिर्छ भन्ने कुराहरूलाई अलिकति हाइलाइट गरेर केही मिडियाहरू कस्तो हुन्छ भने पेड मिडिया हुन्छ कि अब अपरेटरहरूले पैसा दिएर पनि यस्ता न्युजहरू निकालेको हुन्छ। त्यसको आधारमा लगानीकर्ताहरूले बाइसेल डिसिसन गर्दाखेरि मार्केट अलिकति म्यानिपुलेट हुन्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अर्को नेको इन्सुरेन्सलाई पनि हकप्रद निष्कासनको अनुमति पाएको छ होइन। अब धेरै न्युजहरू पोजिटिभ आएछन्, राई डिभिडेन्डहरू आएको आइछ मार्केटमा, बुक क्लोज मितिहरू आइरहन्, साधारण सभा भइरहेको छ।
हजुर।
यो त डिभिडेन्डको सिजन पनि हो नि। मार्केट त धेरै बढ्नुपर्ने थियो यो बेलामा।
पुस पुस मसान्तसम्म चाहिँ डिभिडेन्ड सिजन भयो। त्यसपछि पुस मसान्तको यो प्रेसर सकिएपछि चाहिँ यो मौद्रिक नीतिको समीक्षाको पनि एउटा माहौल पोजिटिभ आउला भन्ने हुन्छ। त्यसले गर्दा अनि अर्को कुरा जनवरी, डिसेम्बर र जनवरी चाहिँ प्राय बढेको अवस्था र त्यो पनि धेरै कुराहरू छन् कि मलाई चाहिँ बढ्छ नै जस्तो लाग्छ।
होइन, मार्केट यस्तो हो, अलिअलि करेक्सन त आउँछ नै, स्वाभाविक हो, तर मार्केट बढ्ने नै हो कि दीर्घकालीन मार्केटको एकदम पोजिटिभ छ। अब केही समय केही दिन त करेक्सन आउनु र नर्मल नै हो।
हजुर।
The buying अपर्च्युनिटीको रूपमा लिन्छु मैले यसलाई चाहिँ।
एकदम हो सर।
ओम सर नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते एभ्रिबडी, गुड इभिनिङ।
के छ ओम सर हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, नमस्ते नमस्ते।
नमस्कार, ठिक छ सर, एकदम ठिक छ। हजुरहरूको के छ? म त क्लब हाउस निकै दिन भयो यहाँ अपडेट थिएन, आज यसो आएँ, यहाँहरूको कुरा सुन्दैछु।
ठिक छ सर, यस्तै छ। अब मार्केट त सबैले हेरिरहेछौँ, निहालिरहेछौँ।
अनि सरलाई कस्तो लागिरहेको छ यो मार्केट? अब यो पुस महिना भनौँ न, आज भोलि एक दिन दुई दिन भन्दा पनि अब यो पुस महिनाकै मार्केटलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? तपाईँलाई कस्तो लाग्छ?
यो त ठिकै छ सर, मार्केटलाई त अब अलवेज राइट होइन, मार्केट जता जान्छ त्यही अनुसार हामी बग्न सकियो भने त्यो धेरै राम्रो हो। अब भने जति भन्न सजिलो छ, गर्न गाह्रो छ। अझ पनि अलिकति थोरै यो उसमा चाहिँ मलाई मनपर्ने सेक्टर ब्याङ्किङ सेक्टर, तर ब्याङ्किङमा अझ पनि अलिअलि तनावहरू चाहिँ बाँकी छ, बिस्तारै त्यो रिकभर हुँदै जान्छ। यो लोनहरू चाहिँ रिसाइकलबाट के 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 भन्छ नि, गर्दाहरू चाहिँ फेरि त्यो हुन अलिकति टाइम चाहिँ लाग्छ होला। अब अलिकति हाई क्याप त्यसले पक्रेको हुनाले अब हाइड्रोहरू अनि यो अरू सेक्टरहरू त नर्मल्ली अलिअलि घट्ने बढ्ने भइरहन्छ, त्यस्तो नराम्रो त लाग्दैन सर। ठिकै छ, बजार एज it is चल्दैछ। अब 1800तिर जान्छ भन्ने नसोचौँ, यतै कतै यतै उतै अल्मलिएर अनि फेरि अलिकति माथि जाँदै तल आउँदै यही त होला नि सर बजारको, ठ्याक्क भन्न त गाह्रो छ। तर अब यो ब्याङ्किङहरूमा चाहिँ भएको तनावहरू अलिक पूर्ण रूपले निखारिएको चाहिँ छैन भन्ने मेरो अनुभूति है, I may be रङ है, त्यस्तो लाग्छ। हेरौँ के हुन्छ।
सरको अलिकति झ्यारझ्यार आइरहेछ साउन्ड।
ए ओके, अब ठिक छ सर, अब ठिक छ।
अँ, ठिक छ।
मलाई त्यस्तो लाग्छ सर, यो चार्जमा मोबाइल भएको कारणले गर्दाखेरि होला ज्यादा। अनि साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? अपडेट क्लब हाउसको चाहिँ खासै मसँग छैन आजभोलि, निकै समय भयो। यद्यपि बजार त हेरिराखेकै हुन्छु, म पनि हेरिराखेकै हुन्छु, आफ्नो काम पेसा व्यवसाय सँगसँगै बजार त अगाडि बढ्छ, हामी पनि अगाडि बजारमा बिस्तारै बढ्दै जान्छौँ, यस्तै त हो। तर बजारलाई त्यति नेगेटिभ आईबाट नहेरौँ जस्तो लाग्छ है सर मलाई। अब लो क्याप लो क्याप भनेर लो क्यापमा खेल्ने दिन थिए, अझ पनि होला। त्यो सँगसँगै तपाईँको यो मिड क्याप र हाई क्यापहरूलाई पनि हामीले अलिकति राम्रै नजरले हेरौँ होला। पहिलेको ठाउँतिर पुग्दैन कि अलि माथिबाट नै त्यसले केही गर्छ कि जस्तो लाग्छ। अब यो सरकार परिवर्तनको हल्लाले त्यो हल्ला आयो, तर त्यसले बजार घटाउनु भन्दा पनि तपाईँ हाम्रो एउटा भनौँ न मानस पटलमा केही उथल पुथल आएको हुनाले हामीले अलिक बढी सेल गर्ने बाई गर्ने, अलिक थोरै थोरै जो रिटेलमा थोरै थोरै कारोबार गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ, त्यसले पनि असर गर्छ। तर त्यो मौकालाई कसैले चाहिँ एकदम राम्रोसँग सदुपयोग गरिराखेको पनि त हुनसक्छ नि बजारमा, त्यसरी पनि लिनु पऱ्यो। प्लस अब यो समयमा यही गर्ने भनेर त कसैको कुरोमा हामीले ठ्याक्क अथवा कसैलाई सल्लाह दिनु त्यति उपयुक्त त नहोला, तर पनि बजारलाई पोजिटिभ आइबाटै हेरौँ सधैँ भन्ने कुरा हो है सर। यही भने मैले।
ठिक छ। ओम सरको इन्भेस्ट चाहिँ अनि ट्रेड चाहिँ ब्याङ्किङ सेक्टरमा मात्रै कि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहुन्छ?
म त प्रोफेसनल पोर्टफोलियो म्यानेजरलाई दिएर त गर्दिनँ, आफ्नै गर्छु सर आफ्नो।
ब्याङ्किङ सेक्टरमा मात्रै कि अरू जस्तो हाइड्रोमा, इन्सुरेन्समा, फाइनेन्समा?
होइन, अरूमा पनि लगानी, हाइड्रोमा, इन्सुरेन्समा, फाइनेन्समा। फाइनेन्सबाट त एक लेभलको अलिकति एक्जिटै भएँ म निकै है। मसँग गुडविल फाइनेन्स थियो, अस्ति अलिकति एक्जिटै भयो त्यो। अब भएको कुरा किन लुकाउने होइन, प्रश्न भनिदिन्छु म, एक्जिटै गरेको थिएँ मैले।
ठिक छ।
अब फेरि त्यसले फेरि माथि जाँदैन त भन्ने प्रश्न गर्नु होला, त्यो होइन, माथि जान्छ। तर विभिन्न कारण हुन्छ नि मान्छेलाई, अब यति भएपछि पुग्यो, अब पैसा चाहिएको होला, के गर्नु होला, ल एक्जिट गरौँ न त भन्ने हुन्छ। त्यो कारणले मात्रै एक्जिट भएको। फेरि त्यो फाइनेन्स नराम्रो छ भन्न खोजेको होइन मैले, फाइनेन्स त त्यस्तै हो, तपाईँ हामीलाई थाहा छँदैछ, जे हो त्यही हो, तर माथि त जान्छ। सबै सेक्टरमै म रमाइलो मान्छु सर लगानी गर्नलाई। अब बल्कमा चाहिँ आजभोलि एउटा कस्तो लाग्छ भने मलाई पर्सनल्ली, अब यो कुरा कतिको सान्दर्भिक लाग्छ हजुरहरूलाई होइन, बल्कमा चाहिँ किताहरू गर्नलाई विशेष गरी लो क्यापवालाको बल्कमा उठाउनु चाहिँ अलि रिस्की पनि हुनसक्छ भन्ने तर्फबाट पनि हामीले हेर्नुपर्छ। किनभने आजभोलि प्राइभेसी त्यति ऊ हुँदैन, मेन्टेन गर्न सकिँदैन अथवा गर्न चाहेर पनि हुँदैन कि कति कुराहरू। अनि तपाईँसँग कुनै लो क्यापवाला चाहिँ अलि बल्कमै छ भने त्यसलाई अझ उ गर्ने एउटा हुन्छ नि त, थिच्नै पऱ्यो यसलाई, ल यो मौका यो यही बेलामा ठोकौँ भन्ने त्यस्तो पनि हुनसक्छ जस्तो लाग्छ। यो प्राइभेसी मेन्टेन नहुँदाको कारण, गर्न नसकेर होइन, गर्न व्यक्तिले गर्न चाहन्छ तर हुँदैन अहिलेको समयमा होइन, त्यसले चाहिँ अलिक इफेक्ट गर्न सक्छ। त्यस्तो कुरामा नि हामीले बरु एउटै उसलाई बल्कमा लोड क्यापलाई लिनुभन्दा ठिक्क ठिकै कि लिनु छ भने कि एकदम तागतवर भएर लिनु पऱ्यो, आएको म बिहोर्छु भन्ने हिसाबले कि त्यो खालको ल्याकत राख्नु पऱ्यो होइन। आखिर यहाँ त पावरको त हो, मनी पावरको कुरा न हो, अरू के छ र सिस्टममा हाम्रो खासै त्यस्तो छैन होइन, सिस्टमेटिक हामी छैनौँ, हाम्रो बजार छैन, हाम्रो नियामक निकायहरू छैन भनेपछि कि त जे आयो त्यो म बिहोर्छु भनेर चाहिँ एकदम थैलै बोकेर बस्नु पऱ्यो, बोरा बोकेर बस्नु पऱ्यो होइन भने चाहिँ त्यस्तो बेलामा कहिलेकाहीँ धोका चाहिँ हुन्छ साथीहरूलाई जस्तो लाग्छ मलाई चाहिँ। I may be wrong. त्यो भएर ठिक्क ठिक्क ठिक ठिक्क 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 लो क्यापहरूमा पनि नजाने भन्ने कुरो पनि जाने, ठिक्क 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 सबै मिलाएर ब्यालेन्स तरिकाले गऱ्यो भने राम्रै पनि हुन्छ।
ठिक छ। उम्।
अहिले यो बिचमा त नयाँ साथीहरू जो आउनुभयो नि 1800 1900तिर अथवा 2000मा पनि छिर्ने साथीहरूले पनि एक खालको गेन गरेर उहाँहरू पनि एउटा ऊर्जावान भएर बस्नुभएको स्थिति हो क्या। अलिअलि प्रफिट लियो, अब ठिकै छ बजार यहाँ आओस् न, यस्तो होस् न, म यसो गर्छु भन्ने एउटा प्लानिङ गर्नुभएको हुन्छ क्या धेरै साथीहरूले। त्यस्तो साथीहरू पनि हुनुहुन्छ नयाँ आगन्तुक, नयाँ इन्भेस्टर त्यो। अनि प्लस बाहिरतिरबाट लगानी गर्ने साथीहरू पनि अझ हुन्छ, आफ्नो स्यालेरी बजारमै राखिराखौँ न त, बजारमा राख्ने मान्छेले बजारमै राख्न चाहन्छ होइन, बजारमै गरौँ न त, त्यस्तो भन्ने साथीहरूले पनि अलिकति ऊर्जावान भएको स्थिति हुनसक्छ।
हजुर हजुर, नमस्कार नमस्कार। मेरो एउटा जिज्ञासा थियो, मलाई कोही विज्ञ साथी ए सरहरूले मलाई भनिदिए हुन्थ्यो मेरो जिज्ञासा।
समीरजी, तपाईँको के जिज्ञासा? तपाईँ जस्तो मान्छे के छ फ्याफुल्ला जो जो आले हो कि जो जो हो, के भन्नुपर्ने हो, आले नै होला मेरो।
ए जो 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 नमस्कार। अनि मेरो जिज्ञासा चाहिँ के थियो भने 1000 किता चाहिँ मैले जेएफएल कतिमा भने 890मा लिएको थिएँ होइन। अझै 3000 किता चाहिँ मैले किन्न सक्छु। अब विज्ञ सरहरूले चाहिँ के भनिदिनु पर्यो भने होल्ड, सोल्ड, बाई।
यो त कडा क्वेसन भयो, यसको उत्तर मसँग त छैन है समीरजी।
होइन, अब यहाँ त मैले त अरूको त आशा राखेको छैन। हाम्रो किरण सरले चाहिँ, किरण सर भनेको दरबारको एउटा भरपर्दो पिलर पनि हुनुहुन्छ। अनि त्यो भएर चाहिँ म आएको हो। अब मलाई तनाव छ। 890मा चाहिँ 1000 किता किनेको थिएँ, अब 3000 किता मेरो किन्ने क्षमता छ। Hold, sold, buy.
अब यस्तो छ सर, अब यसको ठ्याक्कै जवाफ दिन मिल्दैन होइन, सकिँदैन पनि। त्यो आफ्नो व्यक्तिगत डिसिजन लिनुपर्ने हुन्छ। जब तपाईँले कहाँ किन्दाखेरि कहाँसम्म पुग्छ भनेर एउटा प्लानिङ गरेर किन्नुभएको छ होइन। अब मैले यति भयो मलाई पुग्छ भनेर तपाईँ सोल्ड गर्न पनि सक्नुहुन्छ, अथवा अझै बढ्छ जस्तो लागिरहेछ होइन, फ्लोर सिट चेक गरेर अपरेटरले यति किता राखिरहेछ भन्ने लाग्छ, अझै माथि जान्छ जस्तो लाग्छ भने तपाईँले अब होल्ड गर्न सक्नुहुन्छ होइन। त तपाईँले रिस्क देख्नुहुन्छ भने बेच्न सक्नुहुन्छ। तपाईँले अझै बढ्छ जस्तो लाग्छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ अथवा अझै थप्न पनि सक्नुहुन्छ। अझै माथि जान्छ जस्तो लाग्छ भने तपाईँले बाई गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको मनी, तपाईँको पैसाको अवस्था हामीलाई थाहा हुँदैन, तपाईँको आर्थिक अवस्था हामीलाई थाहा हुँदैन होइन, तपाईँको प्लानिङ हामीलाई थाहा हुँदैन, तपाईँको लोनको पैसा हो कि क्यास पैसा हो कि त्यो हामीलाई थाहा हुँदैन, ब्याङ्कको लोन हो कि त्यो हामीलाई थाहा हुँदैन।
अब यस्तो हो, अब मैले त मैले त भने त किरणजी, मैले प्लानिङ।
आफ्नो पैसा, आफ्नो अवस्था होइन, तपाईँ कति अध्ययन गरेर लगानी गर्नुहुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन। तपाईँ कति वर्षदेखि लगानी गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ त्यो पनि थाहा हुँदैन।
अब यस्तो किरण चाहिँ अध्ययन चाहिँ केमा गर्नुपर्ने हो खासमा?
तपाईँले
अब पीमा गर्नुपर्ने कि इपिएसमा गर्नुपर्ने कि ग्रोथमा गर्नुपर्ने कि?
नै त होइन, सुन्नु न, तपाईँ इन्भेस्टर तपाईँको पोर्टफोलियो कति पर्सेन्ट इन्भेस्ट गर्नुहुन्छ, कति पर्सेन्ट ट्रेडको लागि छुट्याउनु भएको छ, त्यो त तपाईँले डिसिसन गर्ने कुरा हो होइन। तपाईँको त्यो अनुसार तपाईँले आफ्नो वित्तीय अवस्था अनुसार तपाईँले आफ्नो रणनीति तयार गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो बाई सेल चाहिँ कसैले 5 पर्सेन्टमा सेल गर्छ भने कसैले 50% नभएसम्म सेल गर्दैन।
म तपाईँलाई एकैछिन रोकेँ ल, एकैछिन रोकेँ ल। जस्तै तपाईँ मोड हुनुहुन्छ, अरू रुममा चाहिँ मोडसँग डिस्कस गऱ्यो भने ब्लक गरिँदो रहेछ, यहाँ डिस्कस गऱ्यो भने ब्लक हुन्छ कि हुँदैन?
होइन, हुँदैन हुँदैन, मजाले हेल्दी डिस्कस हेल्दी डिस्कस गर्न मिल्छ।
ए ल ठिक छ, ल ल ल ल ल ल हजुर बोलिबस्नुहोस्।
त्यो तपाईँको चाहिँ अब आर्थिक अवस्था अनुसार तपाईँले आफ्नो डिसिसन आफै गर्नुपर्ने हुन्छ। अब कसैले 2-3 पर्सेन्टमा पनि सेल गर्छ, हेर्नु, रिस्कमा मान्छ डराएर भने कसैले चाहिँ 50, 60% 100% नआएसम्म सेल गर्दैन, एक्जिट हुँदैन। बरु करेक्सन तल जाओस्, फेरि फर्केर 6 महिनापछि माथि आओस्, होल्ड गर्छु अनि बेच्छु भन्ने हुन्छ कि। अब त्यो निर्णय गर्ने क्षमतामा भर पर्छ सर। त्यस कारण तपाईँको निर्णय गर्ने क्षमता अनुसार तपाईँले आफ्नो बाइसेल होल्ड डिसिजन आफै गर्नुपर्ने हुन्छ।
ल ठिक छ। अब यहाँ मोडहरूले तल फाल्दैन भने मैले तपाईँलाई एउटा क्वेसन चाहिँ, अब तपाईँ र मेरो क्वेसन चाहिँ जारी हुने भयो।
मैले दिने तपाईँलाई यति हो।
मैले तपाईँलाई भनिसकेँ, मैले 1000 किता किनिसकेँ, अब 3000 किता किन्ने क्षमता छ भनेको मतलब अब तपाईँले यो तपाईँको पोर्टफोलियो सम्झिनुहोस्। 1000 किता तपाईँले किनिसक्नुभयो, अब 3000 किता किन्ने क्षमता तपाईँसँग छ भने तपाईँले होल्ड बाई सेल के गर्नुहुन्छ जेएफएल?
यस्तो सर, मैले जवाब दिन्छु ल यसको, ल तपाईँलाई सर।
होइन होइन, म किरणजीसँग अब अघि उत्तर दिनुभन्दा कसैले दिनु भएन।
होइन, त्यो होइन, होइन, त्यो होइन, होइन, होइन,
म त किरणजीको उत्तर ठिक लाग्यो हो, ब्लक चाहिँ नगर्नु है फेरि, किरणजीको उत्तर ठिक लाग्यो मलाई।
बलक हुँदैन सर, बलक हुँदैन एकदम।
होइन, होइन, त्यस्तो हुँदैन हाम्रो यो ग्रुपमा।
यस्तो यस्तो मजाको क्वेसन आएको छ जसले रुम चलाउन सजिलो
यस्तो ग्रुपमा तपाईँले हेल्दी
कस्तो हुँदैन
भएको छ।
डिस्कसन गर्न पाइन्छ?
हौ, कस्तो हुँदैन? दिपेन्द्र दाईले पाँचचोटि ब्लक गरेको छ 3200को बजारमा। अनि यो दिपेन्द्र दाईकै रुम हो, अनि हुँदैन भनेर कसरी आश्वासन मान्नु? दिपेन्द्र दाईले बत्तिस सयको बजारमा पाँचचोटि ब्लक गर्नु।
यो कुराले हुँदैन। जुन तपाईँले कुरा ल्याउनु भएको छ, जुन प्रसङ्ग ल्याउनु भएको छ, यो कुराले हुँदैन। यो हेल्दी डिस्कसले के गर्छ, अरूलाई पनि फाइदा भएको छ। यो कुरा सुनेर अरूले पनि ज्ञान पाउनुभएको छ, अरूलाई अरूलाई पनि निर्णय गर्नलाई केही सहज हुन्छ। यस्ता कुरा त आउनुपर्छ। त्यसैको लागि त यो क्लब हाउस, यो रुम छ। त्यसकारण यो बाइसियल डिसिजन चाहिँ तपाईँ आफै गर्नु। म भए के गर्थेँ भन्ने कुरा अब मेरो कुरा हुन्छ। त्यो सबै मेरो रणनीति, मेरो स्ट्राटेजी ओपन गर्न पनि मिल्दैन होइन। त्यो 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 गर्यो भने त अनि यो क्षेत्रमा टिक्दा पनि टिकिँदैन। मेरो मेरो रणनीति।
होइन, किनभने सल्लाह त दिनु मिल्छ होला। अब तपाईँहरू रुमै खोलेर बस्ने भने पछाडि, हामी तपाईँहरूको फलोवर भने पछाडि तपाईँहरूले सल्लाह त दिन मिल्छ।
यस्तो सर, सबै कुरा चित्त बुझ्दो सल्लाह पाउन अपेक्षा गरे पनि त्यो सम्भव नहुन सक्छ। अब मैले बाई गर्छु, सेल गर्छु अथवा मसँग कति किता छ अथवा मसँग जेएफएल छ अथवा नहुन पनि सक्छ। म के गर्थेँ भन्ने कुरा अब मसँग अहिले त्यो अवस्था, आजको अवस्था एउटा हुनसक्छ, भोलिको अवस्था अर्को हुनसक्छ के। मार्केट अब म आज बेच्छु भनेर म ट्रेड गर्न 11 बजे बसेको मान्छे अनि मार्केट हेरेर म बाई गर्न पनि सक्छु, सेल गर्छु भनेको बाई हुनसक्छ, बाई गर्छु भनेको सेल हुनसक्छ। डिसिजन अचानक चेन्ज हुनसक्छ कि।
हो हो, किरणजी र मेरो कुरा चाहिँ अहिले एकदमै मिल्यो। समस्या चाहिँ के छ भने यहाँबाट घट्दै घट्दैन, आजको दिन किन्ने दिन हो भन्ने मान्छेहरूलाई चाहिँ कोही हुनुहुन्छ भने मलाई उत्तर दिनुहोस् है, म तपाईँहरूलाई मेरो पोर्टफोलियो देखाइदिन्छु।
त्यो त्यो यो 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 पृथ्वीमा त्यस्तो मान्छे अहिलेसम्म जन्मेकै छैन त्यो ठोक्क गर्न सक्ने।
मैले वास्तवमै जेएफएल यही रुममा पहिला दिपेन्द्र सर बाहेक अथवा दिपेन्द्र म त भाइ भन्छु, थुप्रै रुममा हामी बोलेको छौँ। दुई चारजना थिए क्या, आज त किन्नुहोस् है किन्नुहोस्, आज किन्ने दिन हो भन्थ्यो। कोही हुनुहुन्छ भने माइकल माथि आउनुहोस्, मलाई सम्झाउनुहोस्। मैले 1000 किता किनेको छु, अब 3000 किन्ने क्षमता छ। होल्ड बाई सेल, यो तिनवटामा एउटा मलाई भनिदिनुहोस् है, म त्यो स्ट्राटेजी अप्नाउने।
ल कोही हुनुहुन्छ भने आएर भनिदिनु, म चाहिँ त्यो भन्न सक्दिनँ है।
हो, अहिले किरणजीले चाहिँ राम्रो उत्तर दिनुभयो। ब्रिजजीले उत्तर दिन चाहनु हुँदैछ, ब्रिजजीले पनि दिन सक्नुहुन्छ।
यस्तो हो सर, समीर सर, म तपाईँलाई धेरै राम्रो, म क्लब हाउसमा आउँदाखेरि नै तपाईँ पनि माथि मोडमै बसेको मान्छे हो, मलाई जहाँसम्म थाहा छ। माथि स्पिकर प्यानलमै बस्नु भएको मान्छे, म तल बसेर सुन्थेँ पनि। तपाईँ हुनुहुन्थ्यो, एट्याक सरहरू हुनुहुन्थ्यो, होइन? हो नि। त्यो त्यतिखेर हामीले सुनेको सर, जस्तै तपाईँको बाई क्यापेसिटी के छ र मेरो बाइक क्यापेसिटी के छ र अरू कसैको बाइक क्यापेसिटी के छ भनेको आफ्नो आफ्नो क्यापेसिटीमा भर पर्छ। अर्को कुरो भनेको पुराना त्यस्ता गल्ती गर्ने दिनहरू, पुराना त्यस्ता स्क्रिप्टका नाम लिने दिनहरू, स्क्रिप्टका नाम लिएर यो यति पुग्छ उति पुग्छ भन्ने कुरो ती एक जमानामा एउटा चलन थिए। ती चलन अनुसार सबैले गरे पनि थिए र सबैजना चलेका पनि थिए। पछि तपाईँको त्यो अनुसारको कानुन पनि बन्यो, सबैलाई थाहा छ। त्यो कानुन बनिसकेपछि कोड भाषामा पनि कुराकानी हुन सुरु भयो हो, कोड भाषामा पनि कुराकानी भए। पछिबाट आएपछि कोड भाषा पनि अब अति नै भयो। त्यस पछाडि पनि फेरि त्यस्तै किसिमको देखिएर चाहिँ भोलिको दिनमा मान्छेले, जस्तै मैले तपाईँलाई अघि भन्नुभयो नि सल्लाह दिनुहोस्, सल्लाह दिने भनेको यो भनेको हजारजना बस्ने रुममा तपाईँलाई मैले ग्रुपमा यो हिसाबले चाहिँ यो बाई गर्नुहोस् र यो सेल गर्नुहोस् भन्ने किसिमले मैले चाहिँ सल्लाह दिन सक्दिनँ या कसैले पनि सक्दैन। अहिले पहिलाको अवस्थामा भयो जसले पनि सजिलो तरिकाले यो किन्नुहोस् यो बेच्नुहोस्, हामी पनि तल बस्दाखेरि माथि कुरा गर्नुहुन्थ्यो तपाईँहरूले, यो किन्नुहोस् यो बेच्नुहोस् भन्थ्यो, हामी पनि किन्थ्यौँ बेच्थ्यौँ, त्यो त्यतिखेरको समयअनुसारको कुरा थियो। अब अहिले आएर त्यतिखेर जसको जस्तो क्यापेसिटी हुन्थ्यो त्यस्तो किन्थ्यो, कसैले 100 किता किन्थ्यो, कसैले 2000 किता किन्थ्यो, कसैले 5000 किता किन्थ्यो आफ्नो क्यापेसिटीमा। अब अहिले आएर त्यो अवस्था त छैन। अब तपाईँले साँच्चै नै सल्लाह माग्नु भएको हो भने यो हजारजना भएको ठाउँमा हल्ला चाहिँ गर्नुहुन्न थियो होला, किरण दालाई सुटुक्क सोध्नुहुन्थ्यो होला। त्यस्ता साथीहरू पनि हुनुहुन्छ। सुटुक्क हिसाबमा आफ्नो एउटा आफूले जानेको कुरो र जानेको सिप सिकाउनलाई कसैलाई पनि केही फरक पर्दैन सर, समीर सर। अब जानेको कुरालाई चाहिँ हन्ड्रेडै पर्सेन्ट यो गरेर चाहिँ यो यहाँबाट भोलिको दिनमा बजार यहाँ बढ्छ, भोलिको दिनमा यसले गर्दा चाहिँ सर्किटै हानेर यसले लेभल पार गर्छ भन्न सक्ने मान्छे त कि देउतै हुनु पऱ्यो, नत्र भने कोही पनि हुँदैन। इभन कि जीवन दाईलाई पनि आज कुन स्क्रिप्टले सर्किट हान्छ भन्ने कुरो उहाँलाई पनि उहाँको दिमागमा पनि एउटा सेटिङ भएको एउटा तरिकाले बसेको हुन्छ, तर बजार अर्कोतिर खेलिदिन्छ, त्यो बिग्रिन्छ भने ठ्याक्कै यो बाई यो सेल भनेर चाहिँ भन्न सकिँदैन समीरजी। जस्तै अब ठिक छ, चल्दै जाँदाखेरि यो एउटा राम्रो तरिकाले चलेको छ, यो स्क्रिप्ट यस्तो छ, यसमा के हुनसक्छ भन्ने हिसाब रूपमा कुराकानी हुँदा यो स्क्रिप्टमा चाहिँ मैले बुझेको र मैले जानेको कुरा र किरण दाईले बुझेको र किरण दाईले जानेका कुरा या कसैले यसलाई यस्तो देखिएको छ, यस्तो देखिएको छ, यसले यतिसम्म यस्तो हिट गर्न सक्छ, यसले यहाँसम्म यसो झर्न सक्छ, यसलाई यहाँसम्म बेच्दाखेरि नै राम्रो हुनसक्छ, यसलाई यहाँसम्म पर्खिँदाखेरि नै राम्रो हुन सक्छ भनेर अहिले पनि हामीले धेरै साथीहरूलाई चाहिँ व्यक्तिगत सुझाव चाहिँ हामी दिन्छौँ कहिलेकाहीँ खोज्ने सुझाव खोज्ने साथीहरूलाई। तर यहाँ ग्रुपमा आएर चाहिँ अब सल्लाह भनेर त यो हल्ला त हुँदैन सर। अहिले तपाईँलाई एउटा तरिकाले हामीले सिकाउँछौँ, एउटा तरिकाले तपाईँलाई अहिले हामीले दिन्छौँ जवाब, तर त्यो जवाब दिइसकेपछि तपाईँले त्यो जवाफलाई चाहिँ आजको दिनमा हुन्छ रेकर्ड बस्छ, 3 दिनपछि युट्युबमा, 3 दिनपछि गएर त्यो मान्छेले गएर त्यो ठाउँमा किनिदिन्छ, त्यस पछाडि आएर तपाईँ निक्लिने बेला भइसकेको हुन्छ। अरू साथीहरू अपडेटमा आएर नआएर 7 दिन 10 दिन तपाईँको क्लब हाउसमा आउनु भएन भने त्यो त घटेर कहाँ पुगे हुन्छ कि बढेर कहाँ पुगे हुन्छ, त्यसको कुनै अर्थ लाग्दैन। भोलि त्यसले जवाब दिन गाह्रो हुन्छ, मान्छेले आफ्नो गरेका लगानीहरू डुब्न सक्ने सम्भावना हुन्छ। धेरै सेयर बजार भनेको धेरै जोखिमको क्षेत्र हो सर। यो कुरालाई हामीले धेरै मध्यनजर गरेर अहिले हामीले त्यो तरिकाको एडभाइसहरू गर्दैनौँ। तर बजारमा देखिएका साक्षेप कुराहरू केही त्यस्तो छ भने ती कुराहरूलाई लिएर चाहिँ हामीले हेल्थी डिस्कसन गर्छौँ। साथीहरूलाई हेल्थी रूपमा चाहिँ कुनै पनि कुराको तपाईँको जानकारी भएन भने त्यो जानकारीसम्म दिने कामहरू गर्छौँ। तर स्क्रिप्टकै नाम लिएर चाहिँ हिजो आज चाहिँ समीर सर त्यस्तो दिने गरेको छैन पहिला जस्तो है सर। धन्यवाद।
मलाई किरण सर र हाम्रो ब्रिज सर सरै भन्छु होइन, उमेरले दाजुभाइ हामी के होला अथवा साथीभाइ होला, एकदमै मन पर्यो होइन। किरणजीले पनि भन्नुभयो म सल्लाह दिन सक्दिनँ, तपाईँले तपाईँको बाइङ पावर बताउनु भयो र बाइङ गरेको पनि बताउनु भयो। ब्रिजजीले पनि भन्नुभयो म सल्लाह दिन सक्दिनँ, मलाई एकदमै मन पर्यो होइन। तर ती साथीभाइलाई चाहिँ के भन्ने क्या, जसले चाहिँ टप टपमा किनाए। अब यहाँ तल भनिरहेछ म डुबेँ एनएफएसमा। ए बाबाई, हाम्रो किरणजीले डुबाएको हो त, किरणजीले कहिले पनि किन्दा भन्नुभयो कि बा भन्नु भएन, मैले त सुनिनँ। सायद ब्रिजजीको कुरा सुन्दा पनि ब्रिजजीले पनि भन्नु भएन। इभन अहिले मैले लो प्राइसमा लो है, मैले यति किता किन्ने, अब यति किता किन्न सक्छु भन्दा उहाँ दुवैजना मोडरेटर साथीहरूले पनि भन्नु भएन। अब एकचोटि दिपाजीको धारणा सुन्नु पाए हुन्थ्यो। दिपाजी, 1000 किता त किने, अब 3000 किता किन्ने मेरो पर्चेजिङ पावर छ, तपाईँ पनि मोडमा हुनुहुन्छ। मैले बाई सेल होल्ड के गरौँ दिपाजी?
हजुर, नमस्कार सर।
नमस्कार दिपाजी, नमस्कार।
मलाई पनि त्यो बारेमा त मेरो डिसिजन छुट्टै हुन्छ, हजुरको डिसिजन आफू आफूले मार्केटलाई एनालाइसिस गरेर किन्ने हो नि सर। त्यो त मैले भनेर हजुरले किन्ने अनि हजुरले भनेर मैले किन्ने त्यस्तो नि हुन्छ र मार्केटमा हुँदैन नि त्यो त।
अस्ति अस्ति चाहिँ धेरैजना आएछन् क्या त्यो उमा माथि साथीहरू। त्यति बेला त 9-10 जना मोडमा बस्थे। आज त किन किन आज अन्तिम दिन हो भन्। अब फेरि किरणजी मलाई ब्लक नगर्नु चाहिँ फेरि यहाँ ब्लक यतिमा किन यतिमा बेच भन्नुहुन्छ, मैले कहिले भनिनँ है। मैले दुईटा जहिले पनि दुईटा जर्जन लिन्छु।
होइन, तपाईँहरू माथि हुनुहुन्थ्यो है त्यतिखेर समीर सर, तपाईँहरू माथि बस्नुहुन्थ्यो, मलाई थाहा छ। बन्दुक बोकेको फाइनेन्स आर्मी, सानो बन्दुक एक तिखुरे बन्दुक बोकेको तपाईँ हुनुहुन्थ्यो, मलाई तपाईँलाई चिन्छु राम्रोसँग सर।
हो हो, अहिले फेरि हेर्नु।
हो कि होइन भन्नुहोस् न तपाईँ? तपाईँको बोली एकदम भाइरल बोली हो क्या सर। तपाईँ हुनुहुन्थ्यो एउटा एट्याक सर हुनुहुन्थ्यो त्यतिखेर, एट्याक एट्याक भन्ने।
हो हो, ठिक ठिक ठिक। हो, ठिक। ब्रिजी, अहिले हेर्नुहोस्, मैले नयाँ युनिफर्म लगाएको छु। म फेरि पनि फाइनेन्स आर्मी जोइन गरेको छु। मैले चाहिँ यो स्मार्ट डोर कम्पनीमा हाम्रो दिपेन्द्र सरले ऊ उमेरले भाइ हो, कहिलेकाहीँ म भाइ नै भनिदिन्छु, उहाँ रिसाउनुहुन्न। सँगै रुममा 2600 पनि बोलेको, 2800 पनि बोलेको, 3200 पनि बोलेको। अहिले यसो भन्दै गर्दा माथि आउनु भयो भने ठिकै छ, आउनु भएन भने ठिकै छ। हाम्रो दिपेन्द्र सरै भन्छु, उमेरले कम भए तापनि स्मार्ट डोरमा मलाई बोलाएर लौ समीरजी तपाईँले पास गर्नुभयो एक्जाम, यो नयाँ युनिफर्म तपाईँलाई भनेर दिनुभएको छ। ब्रिजजी कस्तो छ युनिफर्म? मैले ट्याक्क लगाएर फोटो पनि खिचेको छु है, मेरो यो ओरिजिनल फोटो है मेरो यो फाइनेन्स। अब किरण चाहिँ तपाईँ रिसाउनु पाउनुहुन्न नि फेरि, मलाई चाहिँ युनिफर्म दिएन, समीरजीलाई मात्रै दियो भनेर।
किरण दाई कहिले रिसाउनु हुने? हेर्नु त, फोटो त हाँसेको राख्नु भएको छ समीर सर। किरण सर रिसाउनुहुन्न, रिसाउनुहुन्न, हाँसिरहनुहुन्छ। यस्तै हो।
अब यस्तो हो किरणजी, अब तपाईँहरूलाई युनिफर्म पाउनु भएन होला, मैले चाहिँ टोपी यो ड्रेस सहित पाएको छु। बन्दुक चाहिँ अलिक पछाडि पाउनेछु, फेरि बन्दुक लिएर आउनेछु ब्रिजजी, अस्तिको बन्दुक अब नयाँ बन्दुक अपग्रेड हुँदैछ।
त्यो तपाईँको त्यो बन्दुक चाहिँ पुरै भाइरल बन्दुक थियो क्या, फाइनेन्स आर्मीमा वान पिस बन्दुक थियो तपाईँको।
होइन, दिपेन्द्र दाईले मलाई भनेको छ अब बन्दुक पनि आउँदैछ, म चाँडै कल गर्छु समीरजी, अनि आउनु होला बन्दुक बोक्नु होला भनेको छ। अहिले चाहिँ मलाई ड्रेस मात्रै दिएको छ, फुली सुली समेत भएको। अब यो फुली चाहिँ कुन तहको फुली मलाई थाहा छैन, उहाँले दिनुभयो मैले लगाइदिएँ है, नरिसाउनु है तपाईँहरू। अब यस्तै हो साथीभाइहरू, तपाईँहरू 2600मा डुब्नुभयो होला, कोही 1500मा डुब्नुभयो होला, कोही 800मा डुब्नु होला। किरणजीले अघि मलाई भनिहाल्नुभयो सल्लाह दिन सकिँदैन। मेरो आवाज आउँदैछ किरणजी?
आइरहेछ आइरहेछ आइरहेछ।
नेट स्लो भयो क्या? ल ओके, म फ्लुएन्टली गएँ फेरि। अब यो सेयर मार्केट भनेको यस्तै हो। तपाईँले 10 लाखको फाइनेन्स किन्नुभयो होला, मैले 2 लाखको किनेँ होला, कसैले 50,000को किन्यो होला। तपाईँहरूको 50,000को किता चाहिँ 1 लाख बनाउनलाई कसैले पनि 1 करोड पैसा हाल्दैन, अथवा मेरो 2 लाखको सेयर चाहिँ 5 लाख बनाउनलाई कसैले 2 अरब हाल्दैन, अथवा कसैले किरणजीको 50 लाखको फाइनेन्स 2 करोड बनाउनलाई 10 अरब पैसा कसैले पनि हाल्दैन। सोच्नु होला, विचार गर्नु होला। ल किरणजीलाई कसले झार्दियो? मैले त झारेको छुइनँ है। अनि अब यस्तै हो, सक्नुहुन्छ कमाउनुहोस्, सक्नु हुँदैन जिन्दगी जिउनलाई धेरै बाटाहरू छन्। कि मैले गलत भन्यो? एकछिन चुप लाग्छु।
ठिक छ सर, ठिक छ, बोल्नुहोस् न समीर सर।
ऊ तल लेख्यो युट्युबमा भिडियो छ नि, कसले के भन्नु, मैले के भनेको छुइनँ है। मैले कसैलाई किन पनि भनेको छुइनँ, मैले कसैलाई पनि बेच भनेको छुइनँ। मलाई कसैले सोध्यो भने दुईवटा अप्सन दिन्छु, कि बढ्छ कि घट्छ। घट्यो भने यहाँसम्म घट्ला, बढ्यो भने त्यहाँसम्म बढ्ला भनिदिन्छु म। त्यही हो।
भने त्यो युट्युबको विषयको विषय त त्यही कुरो अघि पनि मैले स्पष्ट पारिसकेको त। त्यतिखेर एउटा समय र परिस्थिति र काल परिस्थिति त्यस्तै थियो, त्यही किसिमले चलेको थियो र नेपाल सरकारको कानुनमा बाँधिँदै गइसकेपछि त्यही अनुसारको कुरो हुनु गर्न थालिएको छ हामीले। कुरो त्यति मात्रै हो।
तर मेरो त छैन ब्रिज, मेरो त छैन युट्युबमा, मेरो युट्युबमा छैन।
हजुर। छ छ सर, पहिला पहिलाको पुरानो पुरानो छ।
म त
त्यो हाम्रो एउटा थियो नि, यसो जतिखेर पनि खाएर बोलेको जस्तो सर एउटा आउनुहुन्थ्यो नि।
होइन, त्यो बन्दुक बोकेको बेला होइन हौ, त्यो 3200को बेला चाहिँ भाइरलै हो। त्यो बन्दुक बोकेको बेला त हिजो अस्ति भर्खर, त्यो त छैन युट्युबमा। लो किरणजी, अब भोलिबाट बुम बुम गर्नुपर्छ। मालपानी धेरै साथीभाइहरूको घटिसक्यो किरणजी, भोलिबाट भागको पावर सबै हाल्नुपर्छ। अब भोलिबाट त्यसो त्यसै गर्नुपर्छ है।
ठिक छ सर, ठिक छ। किन्ने मान्छे बढ्यो भने बढिहाल्छ मार्केट। किन्ने मान्छे बढ्नु पर्यो, पोजिटिभ भाइब आउनु पर्यो मार्केटमा, भइहाल्छ।
तर किरणजी तपाईँले यो कपाल रोप्नुहोस् है, हिउँ त एकदम लागेको छ, चिसो छ। मैले पनि 3200को मार्केटमा के कमाएँ भन्दा कपाल कमाएँ, रोपेँ है। तपाईँले कपाल रोप्नु मभन्दा पनि कान्छो देखिनुहुन्छ। अहिले हेर्नु त मेरो फोटो यी ट्याक्क क्यापस्याप लगाएको कस्तो सुहाएको छ, फाइनेन्स आर्मीको क्याप लगाएको। तपाईँलाई म अब यो फाइनेन्स बढ्छ नि होइन, ठ्याक्क तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई म कहाँ कपाल रोप्ने ठ्याक्क बताइदिन्छु। मनोज गजरेलले पनि त्यहीँ रोपेको, मैले 3200को मार्केटमा प्रथम बुक गरेर रोपेको ठाउँ हो। किरणजी कपाल रोप्नुपर्छ है, यो चिसो लाग्छ है।
मेरो पुरै कपाल त्यो फोटोमा त्यस्तो देखिएर मेरो पुरै पुरै कपाल छ।
मलाई यो टोपी ए हेरेको यार, हेरेको तपाईँको त्यो स्मार्ट डोरको एप लन्चिङमा फोटो पनि हामीले हेरेको छौँ क्या। म पनि त्यही थिएँ, म पनि त्यही थिएँ। हामी चाहिँ यस्तो हो क्या, तपाईँहरू चाहिँ म आर्मी हो भनेर देखाउनुहुन्छ कि हामीलाई त यो दिपेन्द्रजीले स्मार्ट
देखाउनु त हामीले कहाँ हो, तपाईँले बरु आर्मी ड्रेस लाएर टोपी लाएर देखाउनु भएको छ, हामी त सिम्पल।
होइन, तपाईँहरूले त स्मार्ट डोरमा गएर फोटो खिच्नुभयो नि त। हामी त अब ओरिजिनल आर्मी हो।
नमस्ते।
दिपेन्द्रजीले हामीलाई नयाँ ड्रेस दिनुभएको छ, ल समीरजी, नयाँ ड्रेस आएको छ, फोटो खिच्नुहोस् भनेर लाइभ फोटो खिच्यौँ। हामी त्यहीँ थियौँ क्या। तर तपाईँले मलाई चिन्नुहुन्न क्या। यो ओरिजिनल फोटो मैले हालेको छैन, तपाईँले मलाई चिन्नुहुन्न। फेरि अर्को अब हाम्रो भोटे के अरे त्यो रिसोर्टको नाम भोटेकोसी रिसोर्ट कि के अरे?
हो।
भोटेकोसी हेली।
अँ, त्यसको लन्चिङमा जाँदा पनि तपाईँले मलाई चिन्नुहुन्न क्या। फोटो यही छ, तपाईँले प्रिन्ट गरेर राख्नुहोस्, चिन्नुहुन्न।
ए गफाडीहरू कति गफ दिएको यार, कति गफ दिएको यार।
हो, यो प्रफिटै
आयो प्रफिट भाइ ल।
ल प्रफिट
अब प्रदीप भाइको
भन्ने घाटा।
भाइलाई महाराजाको दरबारमा
गफ।
अँ, हुँदैन वीरजी,
स्वागत छ मेरो भाइ। Welcome टु महाराजाको दरबार।
यो प्रफिटै भन्ने घाटा भाइलाई चाहिँ झार्नै पर्छ। यो मान्छे बियरिस हो।
यो तल तल बस्ने दाजुहरू सबैजनाले सुन्नुहोस् है।
यसले बजार बजार प्ले गर्छ।
तपाईँहरूलाई माथि यो मोडरेटरमा बसेर मिठो मिठो गफ गराएर तपाईँहरूलाई टोपी लाउने काम बाहेक अरू केही पनि हुनेवाला छैन। आफ्नो पैसाको सदुपयोग आफै गर्नुहोस्। धेरै पैसा बजारमा लगानी गर्नुभएको छ, यिनीहरूको कुरा सुनेर तपाईँले बजारमा हाल्नुहुन्छ भने तपाईँहरूले चाहिँ कहिल्यै कमाउनु हुँदैन हेर्नुहोस्।
त्यो कुरा छोड भाइ, त्यो कुरा छोड भाइ, तिमीले नयाँ ड्रेस पायौ फाइनेन्स आर्मीको? मैले यस्तो लु तिमीलाई नराटी भन।
र तपाईँहरूले फाइनेन्सलाई धेरै नहेप्नुहोस् है, तपाईँले फाइनेन्सलाई धेरै नहेप्नुहोस्।
मैले दिपेन्द्रजीलाई भनेको थिएँ।
फाइनेन्स 150, 200, 250को स्टकहरू कहाँ पुग्यो है। अब सुरुमै नहेप्नुहोस् नभनिकन कुरा गरिएन भने त यहाँ फालिहाल्छन् हेर्नुहोस्। फेरि पनि सय डेढ सयमा आउँदैछ फाइनेन्सहरू।
ए ए ए यसलाई त तल झारिहाल्नुपर्छ। मैले हजार किता किनेको छु भनेको चाहिँ फेरि भन्छ यसले फाइनेन्स घट्छ। यो यो मेरो कान्छो केटा हो, रिसायो भने यसलाई म फेरि प्राइभेटमा लगेर सम्झाउँछु। यसलाई फालिदिइहाल्नु त, ब्लक गर्नु त। यो र म प्राइभेटमा गफ गर्छु एकछिनमा। ए प्रवीण डे, तिमीलाई पनि के सोझु खाने उचाइयो पैसा स्क्यानिङ हालिरहेछौ त कि अरुणेको स्क्यान हो यो?
यो यो यस्तो हो दाइ, हेर्नुहोस्, यो स्क्यानको रमाइलो रमाइलो कुरा छ।
यो अरुणेको स्क्यान हो यो?
यसको कस्तो छ भन्दाखेरि
प्रफिट खानेले पाँच पर्सेन्ट चाहिँ स्क्यान गरेर बुझाउनु पर्ने होइन प्रवीण भाइ?
होइन होइन, त्यस्तो होइन दाइ, यो होइन, यस्तो हो दाइ, यो बन्टुले चाहिँ अँ,
ए ए ए ए प्रवीण भाइ, तल एकजनाले लेखेको रहेछ, समीर सर भोलि फ्याल्नु म किन्छु। प्रवीण भाइ, तिमी भनिदेऊ त, मैले फ्यालेको किन्ने औकात छ? तल एउटा कमेन्ट लेखेको रहेछ, मैले पढेँ, नाम चाहिँ पढेन, जस्तो होला।
खै दाइ, अब तपाईँलाई मान्छेहरूले क्लब हाउसमा सागको मुठा भनेर चिन्छन् दाइ, अब मलाई चाहिँ केही थाहा छैन दाइ।
ठिक छ, ठिक छ, साटो मुठा भनेर चिनोस् त, किन्न त सक्नु पर्यो नि त। मैले भोलि फालेँ भने त।
होइन, जे भए पनि उहाँहरूले चाहिँ आफूले आफूलाई चिनाउन सक्नु भएको छैन, तपाईँले चाहिँ चिनाउने खुबी राख्नुभयो, त्यसैमा तपाईँले आफूले आफूलाई गौरवमानी भाग्यमानी ठान्दा चाहिँ हुन्छ त हेर्नुहोस्। होइन समीर दाई?
यो हो नि त पोजिटिभ भाइब, यो हो नि त पोजिटिभ भाइब, यो हो नि त पोजिटिभ भाइब यो हो क्या। ए बाबा, मैले नेप्सेलाई ढाल्न नसक्ला, अब मैले बेच्ला भोलि, प्रफिटले बेच्ला भोलि, किरण सरले बेच्ला, अनि तिमीहरूको सबै किनिदिन्छु भनेर हुन्छ?
किरण सरले बेचेर त केही पनि हुन्न दाइ, किरण सरले बेचे नि किने नि केही पनि हुँदैन दाइ, हेर्नुहोस्।
र तिमीलाई थाहा छैन, किरण सर पनि टोटली मार्केटमै ऊ हो, डिपेन्डेन्ट हो।
मैले बेचेर के हुन्छ? 10-20 किता बेचेर केही हुँदैन, के फरक पर्छ?
नआँट्नु है दाइ, तपाईँको 10 किता होइन, तपाईँसँग 200 किता छ, ढाँट्नुहुन्छ यार।
210 किता भने।
बाबा सर आउनुभएको छ, जविन्द्र सर आउनुभएको छ। जविन्द्र सर बोल्नुहोस् केही।
अनि हाम्रो विशाल गौतमको के छ हाल खबर?
ल अघिको कुराहरू सबै रमाइलो हाँसी मजाको कुराहरू है। किरण दाई, अजय दाई, हाम्रो दिपा दिदी सबैलाई एकदमै नमस्ते। अनि हजुरहरूलाई क्रिसमसको चाहिँ एकदमै शुभकामना छ र आउँदै गरेको यो अङ्ग्रेजी नयाँ तारिकको तपाईँहरूलाई पनि अब त्यसको पनि अग्रिम शुभकामना है अजय दाई। र प्रफिटमा यस्तै हो, रमाइलो गर्छ, यस्तो कुराहरूलाई सिरियस नलिनु होला होइन।
ए भाइ, तिमी के धर्म परिवर्तन गरेको हो? मलाई त तिमी धर्म परिवर्तन गरे जस्तो त लाग्दैन।
यस्तोहरू छ अनि कसरी सकिन्छ यार।
कसरी? म एउटा तामाङको छोरा, म जन्मजात बुद्धिस्ट, म हिन्दूको दसैँ तिहार मान्छु, किन मान्छु भने त्यो मेरो देशभित्रको चाड हो। म माघी मान्छु, किन मान्छु भन्दा त्यो एउटा मेरो देशभित्रको थारूको चाड हो। इभन म त्यो के भन्छ रमदान पनि मानिदिन्छु, मेरो देशभित्रको चाड हो। तर क्रिसमस त ए तेरिका, यो त धर्म परिवर्तन गर्नेहरूले मान्ने चाड हो नि त। किन तिमीले धर्म परिवर्तन गरेको ठिक छ, मेरो प्रफिट धर्म परिवर्तन गरे।
धेरै होइन, तपाईँले खाएको नाफा ठिकै हो। स्टक मार्केटमा 10 गुणा पनि हुनसक्छ भन्ने तपाईँलाई थाहा छै छैन? थाहा त छ, मेरो दाइलाई किन थाहा नहुनु?
सबभन्दा ठुलो कुरो भनेको धैर्यता हुनुपर्छ क्या। अब 200 300 नाफा खाने बित्तिकै म बेचिदिन्छु भन्ने होइन। मान्छेले चाहिँ डबल पनि खान्छन्, त्रिपल पनि खान्छन् भन्नेको त। अब उहाँ दाइको चाहिँ के छ भनेपछि एउटा चाहिँ जति भए पनि म चाहिँ 300 चाहिँ प्लस हुने बित्तिकै चाहिँ म बेचिहाल्ने, नाफा उ गरिहाल्ने, आफ्नो चाहिँ के भने उकासिहाल्ने भन्ने चाहिँ त्यो धारणा रहेछ। तर कुनै पनि एउटा अब तपाईँ त अब पुरै ट्रेडर हुँदो रहेछ होइन? एउटा लङ टर्म इन्भेस्टरलाई चाहिँ के चाहिन्छ भनेपछि चाहिँ यो ट्रेडरहरूले चाहिँ राम्रोसँग गरिदियोस्, राम्रोसँग अगाडि बढाइदियोस् कुनै पनि कम्पनीलाई भन्ने हुन्छ क्या। तपाईँहरू फुत्त बेच्ने, फुत्त उ गर्ने, फुत्त बेच्ने, फुत्त गर्ने गर्दाखेरि धेरै समस्याहरू आउँछ क्या।
बढाइदिने नै उहाँ हो त, अनि फुत्त फुत्त हुन्छ त।
अनि जति टेक्निकल एनालाइसिस गरे पनि, जतिसुकै जेसुकै गरे पनि होइन,
उहाँले बढाउने अनि बेच्ने हो त भाइ यार।
अनि जतिसुकै एनालाइसिस गरे पनि अहिलेको जुन यो नेप्से छ, के हो के हो, हावातालमा बढेको छ, हावातालमा घटेको छ। अचम्म लाग्छ मलाई देखेर, किन हो यो, के भएको?
तिमीलाई के पानीको तलमा उड्नु पर्ने?
सही हो, सही हो। राजेश राजेश सरको कुरा ठिक हो।
कस कसले भनेको हावाताल भनेको?
राजेश सरको कुरा पनि ठिक हो हाम्रो एलेक्स दाइको सर।
हावा तलमा रहेछ, पानीको तलमा उड्नु पर्ने कि हिउँको तलमा कि फेवा
कसले भनेको?
होइन, हावा तालो भन्नु त मिलेन, तर यस्तो हो।
तलमा?
अहिले चाहिँ
कसैले उचाले।
अनि
मार्केटमा अहिलेको नेपालको मार्केट भनेको नि कम्प्लिटली टेक्निकल एनालाइसिस हेर्ने मान्छेहरूले जितेको छ है। फन्डामेन्टल सन्डामेन्टल सबै घाममा सुकिसकेको छ अहिले। कसैले म फन्डामेन्टल हेरेर सेयर किन्छु भन्यो भने त्यो मान्छेले 20% प्रफिट बुक गर्नको लागि एकदेखि डेढ वर्ष कुर्नुपर्छ, 20% प्रफिट बुक गर्नको लागि। जसले टेक्निकल हेर्छ त्यसले 20% प्रफिट बुक भनेको चाहिँ एक हप्ता दुई हप्तामा गर्छ है। त्यसले गर्दाखेरि अहिलेको मार्केट अहिलेको मार्केट पुरै टेक्निकल्ली चलेको छ।
सही हो अरुण सर, सही हो। अब पुस र माघमा त घाममा पनि सुक्ने भएन बिचरा, घामै ध्यान नपाउने भयो।
ब्रोकर पनि त्यही चाहन्छ, किनभने जति बढी ट्रेडर भयो जति बढी ट्रेडर भयो ब्रोकरको कमिसन उति बढी हुने हो।
उम्, उम्।
किन्ने बेच्ने, तिन दिन दिनमा किन्ने बेच्ने।
अँ।
सेयर बजारमा सेयर बजारमा बुल आओस् कि बियर आओस्, ब्रोकरलाई त मतलबै छैन।
अनि अनि तिन दिनमा खातामा आउँछ होइन अरुणजी, सुन्नु न।
ब्रोकरले चाहिँ जति बढी किनबेच भयो उति बढी कमिसन पाउँछ।
अरुणजी, सुन्नु न। तिन दिनमा खातामा आउँछ होइन, खातामा आउने बित्तिकै बेच्दा त अनि पुरै घाटामा हुन्छ। कहिले बढाइहाल्छ मार्केट।
हेर्नुहोस्, कि घाटा हुन्छ कि नाफा हुन्छ, ब्रोकरले हामीलाई जुवा खेलाइरहेको छ।
उम्, त्यो त किनेको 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 दुई दिनसम्म त मार्केट बढ्छ, अनि खातामा आउने बित्तिकै घट्छ।
ब्रोकरले हामीलाई जुवा खेलाइरहेको छ। जेसुकै होस्, जेसुकै होस्, ब्रोकरले हामीलाई जुवा खेलाइरहेको छ।
अनि
बजार साइडवेज छ, 2600मा मार्केट कति दिनदेखि 2600को वरपर घुमिरहेको छ मार्केट।
हो, त्यो चाहिँ हो। त्यो चाहिँ हो। साइड साइड वेज छ यो त भन्ने, यो त सब भन्ने कुरा नै हो, साइड वेज छ।
ब्रोकरले हामीलाई जुवा खेलाएको छ। जस्तो खेलाउँछ।
किनेको दुई दिन बढ्छ हेर्नुहोस्।
लामाजी, लामाजी, तपाईँले घरमा नि तपाईँले घरमा नि पण्डितलाई ल्याएर चाहिँ नि यज्ञ
त्यो चाहिँ उम्,
गर्नु यस्तै
गराउनु भयो भने नि जस्तो जस्तो पण्डित
हुन्छ। त्यही हो, जस्तो छ
हो हो।
जस्तो जस्तो
त्यस्तै।
एक दुई
जस्तो जस्तो पण्डित त्यस्तै त्यस्तै स्वाहा।
जस्तो
ठिक हो।
सुन्नुहोस् है, जस्तो जस्तो पण्डित त्यस्तै त्यस्तै स्वाहा।
भने
उम्,
जसरी जसरी ब्रोकरले खेलाउँछ त्यसरी हामी पनि खेल्ने हो।
त्यही कुरो हो।
हामी पनि त्यसरी नै खेल्ने हो।
अनि घाटामा चाहिँ कति दिन खेल्ने हो? आफूले किने, सुन्नु न, किनेको तिन दिनमा आउँछ खातामा, दुई दिनसम्म बढ्छ, तेस्रो दिन त उयो ठाडै तल लाग्छ।
जति दिन घाटामा हुन्छ त्यति ब्रोकरले जसरी खेलाउँछ त्यसरी नै खेल्ने हो।
अनि के हो त यार, कहिले
पानीको तलमा
त्यो भयो भने स्टप लसै
नाफा जाने?
कसरी थाहा होला यार?
गर्ने हो, स्टप लसै गर्ने हो, स्टप लसै गर्ने हो, कुनै उपाय
ज- जहिले
तपाईँले घाटामा हुन्न
नै छैन।
स्टप लस गर्नु,
हामीलाई घाटा सक्नुहुन्छ।
उपाय पनि केही छैन। हेर्नुहोस् कि सेयर बजारमा लामाजी, कि सेयर बजारमा तपाईँ कारोबारै नगर्नुहोस्
अनि जहिले स्टप लस गर्नु, जहिले स्टप लस गर्नु।
बियर एक रुपियाँ बेच्ने 400 लियो अरे, कसरी घाटा भयो?
होइन। सेयर बजारमा कारोबारै नगर्नु, फिक्स डिपोजिटमा पैसा राख्नुहोस्।
अँ, मैले अघि नै भनेको।
नत्र सेयर बजारमा कारोबार गर्नुहुन्छ नि कि प्रफिट बुकिङ लस गर्नुहोस्, दुइटामा एउटा काम गर्नुहोस्। जुवा नै हो, जुवा नै हो।
कुरो।
अघि नै मैले तपाईँलाई भनेको डायलग आयो त। अनि तपाईँ त्यो स्टक मार्केट तपाईँ नबस्नुहोस् भन्ने तपाईँको लागि होइन यो मार्केट। कि त घाटा खान तयार हुनुहोस् कि त आफ्नो पुँजी गुमाउनुहोस्, यही हो स्टक मार्केट। मैले बुझेको हेर्नु सरहरू। बरु खुला।
त्यो त्यो तपाईँले चाहिँ अब केही पनि नहेरिकन टेक्निकल एनालाइसिस
अँ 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 अँ, कसरी थाहा भयो मैले?
फन्डामेन्टल पनि नगरिकन त्यो गरेर चाहिँ तपाईँ लगाउनुहुन्छ भने त डुबिहाल्नुहुन्छ नि।
मैले केही हेरेको छैन भने तपाईँलाई कसरी थाहा भयो?
होइन, अब तपाईँ भन्नुहुन्छ तपाईँ लसको लसमा छ, लसको लसमा छ भनेपछि तपाईँले केही न केही, मान्छेले हेर्ने मान्छेले केही न केही त प्रफिट बुक गर्छ क्या।
त- गर्छ गर्छ, तपाईँको कुरा ठिक हो।
उम्, ए, हाम्रो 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 गेस्टहरूको चाहिँ क्वेसन छ होइन, आजको मोडहरू सबै झ्यापमा हो कि क्या हो?
उम्, सब झ्यापमा हो भनिदिनुहोस् न तपाईँ, उनीहरूलाई के
अरुण अहिले नै
मलाई
प्रब्लम भयो?
स्पोन्सर एसडी, स्पोन्सर भनेको एसडी हो कि क्या हो?
मोड दिन्थेन, यार, मोड दिनु
सब
ए अरुण
पर्छ।
झ्यापमा हो
तान, आज माथि तान।
सही हो, सही हो, सब स्याम।
होइन, मोड कहाँ हो?
त्यो भनिदिनुहोस् न, सब
मोड भएन यार, के
आजको मोड भनेको
झ्यापमा हो।
हो, के हो?
चाहिँ आजको मोडहरू भनेको सबै चोरै चोर हो भनेर मैले टाइटलमै लेखेको छु।
झ्यापमा हो।
पहिला मोड पाउँ,
टाइटलमा
अँ, सब सब झ्यापमा हो।
बल्ल टाइटल पाउँछ।
मोडहरू सबै चोर हो।
ओ अरुणजी,
जो जो झ्याप हुन्छन् त्यो त्यो माथि बस्छन्, जो जो
ल ल, मोड पाउँ
सब झ्यापमा हो,
फ्रेस छन् त्यो तलै बस्छन्।
त बल्ल सुरु हुन्छ, मोड पाउँ।
उहाँलाई के प्रब्लम पर्यो भन्नुहोस् न, नत्र।
जो जो फ्रेस छ, लामाजी आज फ्रेस छ, लामाजी आज फ्रेस छ, तलै बस्छ लामाजी।
मोड पाउँ अरुणजी, मोड पाउँ। भएन। म फ्रेस छैन, मोड पाउँ।
जो जो माथि आउँछ त्यो सबै चोरै चोर हुने, हेर्नुहोस् मोड हुने जति सबै चोर हुने।
मोड पाउँ, म फ्रेस छैन।
आज भने भोलि मेरी क्रिसमस हो, भोलि मेरी क्रिसमस हो।
भोलि मेरी क्रिसमस भनौँला अरुणजी तपाईँलाई।
हामीले सेलिब्रेट गर्नुपर्छ आज होइन।
पहिले मोड पाउँ।
माथि आउने बोल्ने,
कहाँ छ हौ तपाईँ पनि हावा हावा पर्नु हुन्छ।
जसले चाहिँ म चोर हुँ भन्छ त्यो चाहिँ मोडमा बस्छ फेरि आज।
खोइ त मोड अनि,
म चाहिँ चोर होइन, तपाईँ होला होइन अरुणजी?
खोइ त मोड अनि।
तपाईँ चोर भन्नु
हेर्नुहोस्।
चोर नहुने मान्छे चाहिँ चोर नहुने मान्छे चाहिँ तलै बसेर सुन्छ।
तपाईँले आयो ऐना हेरेर भन्नुभयो होला, म चाहिँ चोर होइन होइन, तपाईँहरू हुन सक्नुहुन्छ, म चाहिँ चोर होइन सरहरू होइन।
मोड खोइ। चोर पनि भन्नु, मोड पनि नदिने भएन।
यहाँ हाम्रो यहाँ हाम्रो प्रयासजी भन्ने हुनुहुन्छ, उहाँले नि लेख्नु भएको छ, म नि दुई सरको लिएर सुन्दैछु। दुई प्याक हानेर पनि उहाँ सुन्दै हुनुहुन्छ अरे, बोल्नु भएको छैन। भिटामिन जीको सरको अरे, भिटामिन जी अरे।
दुई सरको भनेर प्याक भने एउटै हो। उहाँ गजेटी हो गजेटी।
उहाँले पनि दुई प्याक हान्नु भएको छ अरे।
गजेटी हो गजेटी, सर्को भने।
ओ अरुण तान भन्नु चाहिँ मैले तानेको त कतिचोटि तान्ने हो समीरजीलाई।
ए, दुई सर्को भनेको त्यो गाँजा तान्ने हो, सर्को तान्ने भनेको गजेटी, दुई प्याक भनेको।
चुरोट चुरोट पनि हुन्छ लामा दाइ, गाँजा हुन्छ खालि जे पनि।
अँ, चुरोट पनि हुन्छ।
ए लामा दाइ गाँजामै जाने।
आज जसले फाइभ पर्सेन्ट खाएको छ त्यही मात्रै मोड है यहाँ।
यी भनेको गाँजेल हो भाइ, कसले सिकाइरहेको चोर भनेर?
ए लामाजी, तिमी तल झर, तिम्रो काम छैन।
अँ ओके, समीरजी आउनुभयो ल।
तिमीलाई केही आउँदैन। तिमी डुबेको मान्छे, तिमी फसेको मान्छे, तिमी तल झर पहिला, अनि म यहाँ कुरा भन्छु तिमीलाई काम लाग्ने कुरा।
अँ, ओके, आज समीरजी एकदम मोडमा हुनुहुन्छ।
तिमी पहिला तिमी पहिला तल झर लामाजी, अनि म तिमीलाई सिकाउँछु सेयर मार्केट।
अँ, ल ल। म माथि बसेर सिक्न सकिन्छ नि समीरजी।
समीर।
होइन, हुँदैन। तिम्रो त्यो हैसियतै छैन माथि बसेर लामाजी। तिमी पहिला तल झर, अनि म तिमीलाई सेयर बजार सिकाउँछु।
लामाजीलाई मोड दिने यो के को तल हो?
लामाजी, तिमी तल झर।
अनि सिक्छ हामीले। अँ,
ल ठिक छ, यो अब सिकाउने र अनिखेर बुझ्ने कुरा त छँदैछ कि होइन। अनिखेर यो एनएफएसको बारेमा चाहिँ के छ विचार?
एनएफएस को बारेमा राम्रो छ। मलाई हिजो दिपेन्द्रजीले स्मार्ट डोरमा बोलाएर, फेरि पनि म भन्दैछु, एनएफएसजीले मलाई, ए सरी सरी, एनएफएसजी भनेको दिपेन्द्रजीले मलाई स्मार्ट डोरको अफिसमा बोलाएर, त्यो हाम्रो ग्रान्डी अस्पतालको पर तोखामा बोलाएर, लु समीरजी, नयाँ फाइनेन्स आर्मीको युनिफर्म आएको छ, तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ, यो लाउनुहोस्, तपाईँलाई कस्तो देखिन्छ भन्नुभयो।
उम्, हजुर।
मैले लाएर फोटो खिचेँ, उहाँले साह्रै मन पराउनु भयो। तपाईँहरूलाई यो फाइनेन्स आर्मीको नयाँ ड्रेस कस्तो लाग्यो? सुझाव दिनु।
अन्तर्राष्ट्रिय गफ दिनु भएन है, अन्तर्राष्ट्रिय गफ दिनु भएन है समीरजी। तपाईँलाई मैले मोड बनाइसकेको छु। तपाईँ चाहिँ नि हाम्रो ग्रुपमा हुनुहुन्छ, मोड सबै चोर हुन् भन्ने ग्रुपमा
ल, के हो, समीरजी हौ।
कहाँ छ त पैसा?
हुनुहुन्छ
आर्मी र सेक्युरिटी गार्डमा फरक हुन्छ है सर।
है।
म।
सब समीरजीले नि।
रुम इन्ड चाहिँ नगर्नु, रुम इन्ड चाहिँ नगर्नु, कसैलाई मोड पनि नदिनु।
हाम्रो समीरजीले ओ अरुणजी, हाम्रो समीरजीलाई नि मोट दिइहालौँ, उहाँ पनि
आज राम्रोसँगले रुम चलाउनु ल।
मेरो
चोरै हो निकै।
अघि दिइसकेको छु, अघि दिइसकेको छु समीरजीलाई मोड अघि दिइसकेको
उहाँ नि चोरै हो।
ए लामाजी, तिमी तल झर पहिला।
छु। उहाँले आज रुम राम्रो चलाउनुहुन्छ आज।
तिमी पहिला तल झर। म सेयर बजार के हो म सिकाउँछु लामाजी तिमीलाई।
ल ल, समीरजी सिकाउ।
सब चोर हो, हाम्रो समीर पनि चोर हो, फाइनेन्स चोर।
होइन, तपाईँहरूलाई यो फाइनेन्स आर्मीको नयाँ युनिफर्म कस्तो लाग्यो?
यो त सेक्युरिटी गार्ड जस्तो छ त, आर्मी देखिँदैन त कुनै।
सेक्युरिटी ल झला
चोरको जस्तो लाग्यो, चोरको जस्तो।
को?
झाऱ्यो त किन झारेको? कसले झार्यो?
कसले झार्यो कि आफै गयो?
हो साथीभाइहरू, नरिसाउनुहोस्।
झा- झारेको केटाहरूले।
झारेपछि झारेपछि मलाई एउटा डाइलग बोल्नु मन लाग्छ। अब बोल्यो भने फेरि ब्लगै हानिदिन्छ, त्यो भएर मैले बोलिनँ।
होइन, नडर यो ठन्डा रामै हो के बरु
अरुणजीले
कसले झार्यो?
यो
ल रिसाउनु नगरे, रिसाउनु नगर्ने, ल ठिक छ।
कसले झार्यो भने आफै
नगर न यार, कसले हो?
आफै झार्ने अनि फेरि कसले झार्यो? ओ ठन्डा रामजी, तपाईँ के हिरो बनेको?
ए हावा नगर्नु यार समीरजीलाई मैले होइन यहाँ कुन चाहिँले यो कसले, श्यामजीले हो कि एलेक्सजीले हो, कसले हो है?
अरुणजी, मान्छेले मोड पनि दिने अनि तल झार्ने ओ। स्या- श्याम सरले त्यस्तो गर्नुहुन्न।
मैले त मोडै बनाएर राखिदिएको हो। तान्नु पनि मिलेन, मैले त तान्नु पनि मिलेन।
श्याम सर
अब अघिदेखि दुई तिनचोटि तानिसकेको मैले,
श्याम सरले त्यस्तो गर्नुहुन्न।
दर
तान्नु नै मिलेन यहाँ।
मैले धेरैचोटि हान्छु।
दर दरबन्द।
यो
तानौँ तानौँ।
होइन, यस्तो यस्तो
हिरोलाई मन पर्छ।
कस्तो मोडहरू यत्तिकै मोडमा पनि अराजक हुन्छ क्या, त्यही भएर मलाई मोड पनि दिनु मन लाग्दैन।
यस्तो मान्छेले खेलाउन। यो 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 ठुलो कुरा चाहिँ उ।
यो हाम्रो एलेक्स दाइ हो कि हाम्रो ऊ हो, को हो भन्नु त?
यो अरुणजी, तपाईँ मेरै हो भन्नुहोस्।
कसले फ्याँक्यो हाम्रो समीर?
अरुणजी, धेरै भिलेन भिलेन नखेल्नुहोस्, तपाईँले पनि चिनेको छु मैले होइन।
ए तपाईँ नाटक नगर्नुहोस् है, मैले श्यामजीलाई ए के अरे श्यामजी भन्न आएछ मैले चाहिँ हाम्रो
नाटक होइन, मैले चिनेको छु, हाम्रो श्याम सरलाई मैले चिनेको छु होइन यो दाइ।
समीरजीलाई मैले माथि बोलाएर मोडसोड दिएर चाहिँ राखेको मान्छे हो मैले है।
तपाईँ आफै धामी आफै बोक्सी, तपाईँ आफै बोक्सी।
हाम्रो यो श्यामजी हो कि एलेक्स दाई हो, हाम्रो रूपकजीले फ्याँक्दैनन् होइन, रूपकजी भनेको हाम्रो धरानकै मान्छे हो, उसले फ्याँक्दैनन्।
होइन, तपाईँ आफै आफै बोक्सी आफै धामी नबन्नुहोस् हेर्नुहोस्।
ल तपाईँ नाटक नगर्नुहोस् है। हाम्रो कसले, एलेक्स दाईले हो कि श्यामजीले हो, ल भन्नु त कसले हो?
मैले हो भन्नुहोस् न, कुरा सकिहाल्यो नि।
यसले दाइले ल्याइसक्नुभयो।
सटअप।
तानौँ न तानौँ, फाइनेन्स गार्डलाई तानौँ।
मैले मिलेन कि यहाँ दुई तिनचोटि ताने, तिनचोटि भन्दा बढी तान्नै मिल्दैन।
लादिम।
त्यो नतानौँ नतानौँ।
एलेक्स दाई हो, तपाईँले हो भन्नु त?
कसलाई कसलाई तान्ने अरे?
हाम्रो समीरजीलाई तान्नु।
सरजीलाई?
नतानौँ नतानौँ, उहाँले नतानौँ तपाईँहरू अप्प।
एलेक्स दाईले हो भन्नु त? एलेक्स दाई तपाईँले हो कि श्यामजीले हो, कसले हो?
ए, त्यस्तो गर्नुहुन्न एलेक्स दाइले। ए, श्याम सरले त्यस्तो गर्नुहुन्न कि तपाईँ हो धामी पनि तपाईँ हो, बोक्सी पनि तपाईँ हो। हामीलाई थाहा छैन।
ठिकै छ, त्यसो भए मै तल जान्छु। तपाईँले मलाई होइन के अरे लामाजी, तपाईँले मलाई
ल तपाईँ तल गएर हेर्नुहोस् त, ल तपाईँ तल गएर हेर्नुहोस् अनि थाहा पाउँछ कसले।
म तल जान्छु ल, मै तल जान्छु ल, ओके।
ल ल ल, जानुहोस् जानुहोस् जानुहोस्।
कसले फालेको मलाई थाहा छैन।
ए लामा, अरुणजीले त आफैले
म रुम इन्ड गरिदिन्छु।
लामाजी।
अनि कसले गरेको त यो श्याम
ल अब कसले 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 फालेको अब?
यसो ज्ञान गुणका कुराहरू गरौँ कि यो अब तल जाने
श्याम सर हो को श्याम सर?
को हो यार?
माथि आउने गरेर भएन के सरहरू।
त्यस्तो होइन ओ श्याम सर, तपाईँ के तपाईँ तपाईँ छद्मभेसी होइन नि
ए म रुमै इन हानिदिन्छु है भाइ फेरि। अब अरुण पनि नरहेछ, म रुमै इन हानिदिन्छु फेरि।
होइन नि,
त्यही त नि, ज्ञान
म रुम इन हानिदिन्छु।
नहान्नु।
ल सुन्नु, नगर्नु नगर्नु है, नहान्नु है।
गुणका कुराहरू गरौँ। यत्र चाहिँ हामीसँग यति चाहिँ मान्छे छन् होइन, सबैसँग चाहिँ सबैलाई चाहिँ हुने कुरा।
हान्नु हान्नु।